जय मसीह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि फेरि पनि म आज नयाँ भिडियो लिएर म आइसकेको छु, परमेश्वरको वचन लिएर। अनि वचन चाहिँ आज अलि छुट्टै प्रकारको छ। अनि आज वचन चाहिँ मैले ल्याएको छु। आज साँच्चै आज एउटा यहाँ बाइबलमा पनि छ है, तन्त्रमन्त्र गर्ने को कुराहरू छ। अनि तन्त्रमन्त्र भनेको के हो, जादुगरी भनेको के हो र परमेश्वरको दृष्टिमा यो तन्त्रमन्त्रको कुराहरू, जादुगरीका कुराहरू, यो हेराउने चढाउने कुराहरू के छ त आज बाइबलमा भनेर आज हामी हेर्नेछौँ। अनि कतिपयलाई त यस्तो कुराहरू त थाहा पनि छैन होला बाइबललाई भन्ने पनि लाग्छ होला, तर आज बाइबलले हामीलाई सिकाउँदछ। अनि ती सबै तन्त्रमन्त्र कुराहरू भन्ने कुराहरू, मूर्ति पूजाहरू भन्ने कुराहरू के हो त आज हामी बाइबलद्वारा हेर्नेछौँ है त। आज एकदमै तपाईँहरूलाई चाहिँ यस्तो कुराहरूबाट छुटकारा पाउनु भएको छैन भने मैले चाहिँ यो भिडियो चाहिँ अनि दुई भाग गरेर बनाउने छु। आज मन्त्रतन्त्र र जादुगरीहरू भन्ने कुराहरू के रहेछ त बाइबलमा भनेर आज म हेर्नेछु भने आउने नेक्स्ट भिडियोमा चाहिँ मैले यीबाट छुटकारा पाउने कुराहरू पनि मैले चाहिँ भिडियोहरू बनाउने छौँ। आज भिडियो लामो हुने भएको कारणले मैले चाहिँ आज यो तन्त्रमन्त्रबाट छुटकारा र यो तन्त्रमन्त्र भनेको कुराहरू के रहेछ त बाइबलमा, वास्तवमा यो तन्त्रमन्त्रले हामीलाई के कस्तो कुराहरू ल्याउँदो रहेछ, यो तन्त्रमन्त्रले चाहिँ परमेश्वरको नजिकतामा लाने कुरा हो कि होइन कि, तन्त्रमन्त्र भन्ने कुराहरू हेराउने चढाउनेहरू के रहेछ त परमेश्वरको दृष्टिमा भन्ने र आज बाइबलले है यो पवित्र धर्मशास्त्र बाइबलले हामीले के कुराहरू सिकाउँछ त भन्ने कुराहरू आज हामी हेर्नेछौँ। हामी कति अन्धभक्त भएर है संसारका कुराहरूमा चाहिँ आज हामी कति त्यस्तै थियौँ, म पनि त्यस्तै थियो। कतिपय कुराहरूमा नजानेको कारणले, नबुझेको कारणले अनि यस्तो कुराहरूमा कति लादिएर हाम्रो आधा जिन्दगी नै बित्यो है। अनि हाम्रो भविष्यहरू के हो कसो हो भनेर त्यो मूर्ति पूजाहरूबाट हामीले चाहिँ आशा राख्थ्यौँ, त्यो मूर्ति पूजाहरू ती संसारका मानिसहरूमा आशा राख्थ्यौँ, तर ती सबै कुराहरू व्यर्थ रहेछ। आज हामी बाइबल पढेर बल्ल हामीले चाहिँ बल्ल बुद्धि पाएका छौँ है, अनि बल्ल ज्ञान पाएका छौँ, यी कुराहरू सबै व्यर्थ रहेछ भन्ने कुराहरू। तपाईँहरूले चाहिँ यी कुराहरू पत्याउनुहोस् या नपत्याउनुहोस्, तर वास्तविकता चाहिँ यही हो। परमेश्वरले भन्नुहुन्छ। अनि प्रस्थानको 22:18 चाहिँ भनेको छ, जादुगरी गर्ने स्त्रीलाई जीवित नराख भनेर भन्नुभएको छ है। अनि यो जीवित नराख भन्ने कुराहरू के रहेछ आज हामी हेर्नेछौँ वचनद्वारा। अनि यो जीवित नहुनुको कारण अनि जादुगर गर्ने, मन्त्रतन्त्र गर्ने स्त्रीहरू पुरुषहरू परमेश्वरमा दृष्टिमा के रहेछ। अनि पहिले विगतका दिनहरूमा पनि है पवित्र धर्मशास्त्र बाइबल सँगसँगै अनि यी मानिसहरू कस्ता कस्ता मानिसहरू थिए, कस्ता कस्ता जादुगरीहरू अनि परमेश्वरको नजरमा के भए, कस्तो भए, कसरी तिनीहरू अनि जादुहरू गरे, कसरी परमेश्वरको अनि शक्तिमा तिनीहरू नष्ट भएर गएका छन् भन्ने कुराहरू हामी हेर्नेछौँ। हामी कतिपय कुरामा डर लाग्छ होला है, अनि भर्खर भर्खरै प्रभुमा आउँदाखेरि अनि ती सबै कुराहरू अनि हामीले के गर्ने हो कि हानि गर्ने हो कि, यी तन्त्रमन्त्रको कुराहरूले आज हामीले गरिआएको अनि जुजुबाजेको कुराहरू त्यो चढाइ पढाइ गरेर पछि हामीलाई दुःख दिने हो कि, हामीलाई कुनै पनि त्यस्तो कुराहरूमा अनि नोक्सानी हुने हो कि भनेर कतिपय कुराहरूमा हामीलाई चिन्ता लाग्छ नि त हामी नजानेको कारण। तर हामी बाइबल पढ्दछौँ भने बाइबलले हामीलाई सिकाउँदछ कि अनि साँच्चै यहाँ भनेको छ है। अनि प्रस्थान 22:18 जादुगरी गर्ने स्त्रीलाई जीवित नराख, चाहे जीवित स्त्री होस् चाहे पुरुष होस्, के रहेछ त यो जादुगर गर्ने मन्त्रतन्त्र गर्ने परमेश्वरको नजरमा भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि हामी चाहिँ वचन हेर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु अनि परमेश्वरसँग म अगुवाई माग्नेछु। तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले छुटकारा पाउनुहुनेछ। र वास्तवमा यी तन्त्रमन्त्र भन्ने कुराहरू परमेश्वरको नजरमा के रहेछ र यसले हामीलाई चाहिँ भविष्यमा हामीलाई कहाँ कता पुर्याउने रहेछ भन्ने कुराहरू हामी सिक्नेछौँ। र अनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हुन्छ। हालेलुया। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई हृदयको अन्तःसम्म धन्यवाद चढाउँदछौँ। जुन वचन तपाईँले मलाई आज देखाउनु भएको छ ती वचनहरू बोल्न मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। कतिपय मेरो सोचमा, हेराइमा, बोली वचनहरूमा प्रभु मेरो भुलहरू गल्ती हुनसक्छ, मलाई क्षमा दिइकन फेरि पनि प्रभु मत्ती 10:20 अनुसार आओ परमेश्वर तपाईँको पिताको सत्य आत्माले मलाई अगुवाई गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। कतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यी समस्याहरूमा छन् भने उहाँहरूलाई तपाईँले छुटकारा दिनुहोस् भन्ने प्रार्थना। जसरी हामीले तपाईँले छुटकारा दिनुभयो, तपाईँले जसरी हामीले यी कुराहरू हामीलाई स्वतन्त्र गर्नुभयो, त्यसरी नै तपाईँको छोरा छोरीहरू जुन भिडियोहरू हेरिराख्नु भएको छ, हो परमेश्वर ठाउँ ठाउँमा तपाईँले छुटकारा दिनुहोस्, ठाउँ ठाउँमा तपाईँले साँच्चै मुक्ति दिनुहोस्। तपाईँ प्रभु नै स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ भन्ने कुराहरू उहाँहरूले बुझ्न सकोस्। आज प्रभु सृष्टि भएका साँच्चै अब थोकलाई होइन, तर सृष्टिकर्ता हाम्रो परमेश्वरसँग हामी डराउने, परमेश्वरसँग हामी सल्लाह लिने कुराहरू ओ परमेश्वर, यो वचनद्वारा प्रभु तपाईँ स्वयं तपाईँ पवित्र आत्मा तपाईँ गुरु भइकन प्रत्येकलाई तपाईँले सिकाउनुहोस् भनी प्रार्थना गर्दछौँ। म आफैलाई पनि तपाईँले सिकाउनुहोस्, म बोल्दै गर्दा म आफै पनि ओ प्रभु आशिष हुन सकौँ र सुन्ने सुनाउनेको मध्यस्थकर्ता भइकन तपाईँले सहायता गर्नुहोस्। अन्धकारका शक्तिहरू, दियाबलसको चालहरू यिनीहरू हामी नाशका येशूको रगतमा बाँध्दछौँ। स्वतन्त्र भएर प्रभु तपाईँको वचन बोल्नलाई मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ र यो वचनलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै फेरि पनि हामी आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। लेखेको छ जकरिया 10:2 पनि यहाँ यसरी लेखिएको छ, मूर्तिहरू छलका कुरा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्छन् र झुटा सपनाहरू बताउँछन्। तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसै कारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। आमेन, हालेलुया। यति राम्रो वचन छ है। आज मूर्तिको कुराहरू भन्ने कुरा त एउटा छलको कुरा मात्र रहेछ है। अनि मन्त्रतन्त्र गर्नेहरू दर्शनहरू देख्ने मात्र रहेछ। आज हामीलाई अल्मलाउने एउटा बाटो मात्र रहेछ है। अनि तिनीहरू व्यर्थका सान्त्वना दिन्छन्। उनीहरूले दिएको सान्त्वना हामीलाई केही पनि हुँदैन र तिनीहरूले हामीलाई भन्छ नि यस्तो उस्तो, तर ती कुराहरू सबै कुरा के रहेछ त? हामीलाई चाहिँ एउटा झुटो एउटा मार्गदर्शन गर्ने कुराहरू मात्र रहेछ है। अनि तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसै कारण गोठालाको कमीले गर्दा, साँच्चै आज गोठालाको कमी गर्दाखेरि मानिसहरू कति तितर बितर भइरहेका छन्। आज अब के होला, भोलि के होला, पर्सि के होला, आफ्नो जिन्दगी भविष्य छोराछोरी के होला भनेर उनीहरू अन्यलमा परेर के के भइरहेको छ त? आज ती सबै कुराहरू चाहिँ के गरेको छ त? एउटा असल गोठालो नभएको भेडा जस्तै हामी बरालिन्छौँ है। हामीलाई सत्यतामा डोर्याउने कोही पनि छैन है। आज प्रभु मात्रै हुनुहुन्छ। आज हामी साँच्चै अत्याचारमा परेर है परेका भेडा चाहिँ मानिसहरू बरालिएका छन्। साँच्चै आज त्यो मूर्तिको कुराहरूले हामीलाई के गर्दा छलका कुराहरू बताउँदछ है। साँच्चै उनीहरू झुटो कुराहरूमा हामीले लादिने हामीलाई गराउँदछ। तर आज हाम्रो सत्यताको बाटोमा, प्रभु येशू ख्रीष्टको बाटोमा चाहिँ डोर्याउने कोही नभएको कारणले आज मानिसहरू के भएका छन् त? व्यर्थैमा तिनीहरूले सान्त्वना पाउँछन्, तर ती व्यर्थको सान्त्वना भएर उनीहरूले चाहिँ के गर्नसम्म पुग्छन् त? आत्महत्यासम्म गर्न मात्रै पुग्छन्। आफ्नो जीवन केही होइन, केही छैन, के रहेछ त भनेर आफ्नो गन्तव्य थाहा नभएको कारणले ती झुटा कुराहरूबाट उनीहरू सल्लाह लिएको कारणले के के भइरहेका छन् तिनीहरू? त्यहाँ चाहिँ छलका कुराहरू, मन्त्रतन्त्र गर्नेहरूको झुटो दर्शनमा उनीहरू के भएको छ त? रमलिरहेको छ। आफ्नो जीवनलाई उनीहरूले चाहिँ लत्याइरहेको छ है। त्यस कारणले प्रभु भन्नुहुन्छ है, साँच्चै आज अनि मूर्तिहरू छलका कुरा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरू झुटा दर्शन देख्छन्। हाम्रो झुटा दर्शनहरू, झुटा कुराहरूले चाहिँ हामीलाई के गर्छ? सान्त्वना दिन्छ। त ती सान्त्वनाले हामीलाई के हुँदछ? शान्ति आउँदैन, आनन्द आउँदैन र हाम्रो भविष्य के गर्दछ त? उनीहरूले अन्धकारमा लैजान्छ। त्यस कारणले प्रभुले भन्नुहुन्छ आज मन्त्रतन्त्र जादुगरीहरूको तिमीहरू सल्लाह नलिऊ भनेर प्रभुले भन्नुहुन्छ। अझै पनि हामी वचनमा हेर्नेछौँ के के भन्दो रहेछ है। अनि हामी हेर्दै जानेछौँ आज कति कस्तो कुराहरू रहेछ जादुगरी भन्ने कुराहरू, मन्त्रतन्त्र भन्ने कुराहरू। आज हामीले छुटकारा पाउनु पर्ने रहेछ यी कुराहरूबाट। लेवी 19:26 यहाँ हेर्नेछौँ। अनि तिमीहरूले कुनै पशुपन्छी त्यसको रगतै समेत नखानु, तिमीहरूले सकुन अपसकुन नमान्नु र टुनामुना नगर्नु भनेको छ है। टुनामुना कुराहरू चाहिँ परमेश्वरले चाहिँ कति मन पराउनु हुँदैन। यो परमेश्वरबाट आएको कुरोहरू होइनन् है। अनि हामीले भन्छौँ भगवान् भगवान् त हो, त्यो भगवान् त्यो परमेश्वरको, सत्य परमेश्वरको त्यो आराधना होइन टुनामुना भन्ने कुराहरू है। साँच्चै यहाँ भनेको छ तिमीहरू सकुन अपसकुन तिमीहरू नमान्नु भनेको छ। परमेश्वरले सृष्टि गर्नुभएको दिन सबै सुन्दर छ है, के रात के दिन है। अनि परमेश्वरले हेर्नुभयो असल भयो र त्यो भयो भनेर आज हामी उत्पत्तिकोमा पनि हामी पाउँदछौँ भने हामी को हौँ है? परमेश्वरले बनाउनु भएको समयहरूलाई, दिनहरूलाई चाहिँ हामीले चाहिँ यो राम्रो छ त्यो नराम्रो छ भन्नु हामी कोही पनि होइन। हामी बरु आफै हामी मानिसहरू नराम्रो हौँ, तर परमेश्वरले गर्नुभएको त्यो असल कामहरू चाहिँ कुनै पनि नराम्रो छैन, दिनहरू कुनै पनि नराम्रो छैन हो यहाँ भन्नुभएको छ है। अनि यहाँ भनेको छ 31 पनि, तिमीहरू झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग्नु, तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफैले अशुद्ध नपार, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ भनेर भन्नुभएको छ है। कति समयमा हामी चाहिँ नजानेको नबुझेको कारणले हामी जान्छौँ है डाँडा काँडा हेराउन है, कसले आफ्नो भविष्य बताइदिन्छ होला, कहाँनिर कति धेरै पैसा दियो भने आफूले अझै पनि राम्रो शुद्ध गरेर आफ्नो भविष्य बताइदिन्छ होला भन्ने हामी सोच्छौँ। तर त्यही बताइदिने मान्छेलाई आफ्नो भविष्य थाहा हुँदैन र हाम्रो भविष्य कसरी उसले बताइदिन्छ त। त्यस कारणले हामी पनि अब बाठो हुन पर्दछ, हामी मूर्ख हुन हुँदैन है। ती सबै कुराहरू व्यर्थ हुन्, एउटा कमाइ खाने भाँडो मात्रै हो तिनीहरूको। अहिले यतातिर म जानेछु ती कुराहरू साँच्चै। अनि आज परमेश्वरले भन्नु भएको छ, तिमीहरू झाँक्री बोक्सी जादु मन्त्र गर्नेतिर नलाग्नु भनेको छ। हामी शुद्ध मानिस, आज परमेश्वरको सृष्टि परमेश्वरको स्वरूपमा बनाएको मानिसहरू हौँ र पनि यहाँ भन्नुभएको छ है। अनि आज हाम्रो अनि शरीरमा पनि कुनै पनि त्यस्तो टाटोहरू नबनाऊ भनेर भन्नुभएको छ है। मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु, हाम्रो शरीरमा पनि कुनै किसिमको चोटहरू पनि पार्न नहुने कुराहरू छ। अनि हाम्रो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ भनेर भन्नुभएको छ है। अनि कति समयमा शरीरलाई काटेर अनि त्यो छाप हानेर त्यस्तो गर्छ नि त, तर त्यो पनि प्रभु चाहिँ मन पराउनु हुँदैन। ती कुराहरू पनि परमेश्वरले चाहिँ त्यो नगर, ती सबै कुराहरू त घृणास्पद कुराहरू हो, तिमीहरू शरीरलाई त्यो चोट नपुर्याएर त्यस्तो नगर। किनभने है हामी त परमेश्वरको रूपमा स्वरूपमा बनाएको हामी जातिहरू हो नि त। परमेश्वरले यस्तो हिनामिना गरेको आफ्नो है अनि पवित्र आत्मा बस्ने त्यो मन्दिर हाम्रो शरीरलाई त्यसरी खोपेर चोट पुर्याएको चाहिँ प्रभुले देख्न सक्नुहुन्न हो। अनि यहाँ भन्नुभएको छ है, तिमीहरू चाहिँ बोक्सी जादु मन्त्र गर्नेतिर नलाग्नु भनेको छ। हामी कहिले पनि त्यस्तो कुराहरूमा गर्न हुन्न रहेछ है। जादु मन्त्र बोक्सीको सल्लाह लिएर अनि हामी चाहिँ अशुद्ध अनि हुने रहेछ। हामी कतिपय हुन्छ नि है, भगवान्ले भनेको, तर होइन, त्यो भगवान् भन्ने कुरा त ती सबै कुराहरू दुष्टबाट आएको रहेछ। ती मूर्ति पूजाको कुराहरू, ती सल्लाहका कुराहरू, शैतानबाट आएका कुराहरू परमेश्वरको वचनले भन्दछ, ती कुराहरू नलाग है। तिमीलाई चाहिँ तिमीहरूले आफूलाई चाहिँ अशुद्ध नपार। ती कुराहरू हामी गर्न गयौँ भने हामी पवित्र जनहरू हुन्न रहेछौँ। ती कुराहरू हामी गऱ्यौँ भने साँच्चै परमेश्वरको सन्तान हामी तुल्याउँदैन रहेछौँ। त्यस कारणले प्रभु भन्नुहुन्छ, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ भनेर भन्नुभएको छ है। त्यस कारणले आज हामी टुनामुनादेखि तन्त्र मन्त्रदेखि झाँक्री बोक्सीहरू हो हामीलाई साँच्चै अनि हामीलाई साँच्चै ती हाम्रो जीवनको अर्थहरू खुलाइदिन्छु भनेर हामीलाई चाहिँ अनेक अनेक गर्दछ नि त। अनि हामी आउँदछौँ भने है, त्यो जोगीहरूले पनि तिम्रो भविष्य यस्तो उस्तो छ भनेर यसै हामीलाई मक्खै बनाइदिन्छ र हामीलाई कति धेरै पैसाहरू ठगेर पनि लैजान्छ। त्यस कारणले आज पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, तिमीहरू यस्तो कुराहरूमा नलाग, यस्तो कुराले चाहिँ तिमीहरूलाई अशुद्ध बनाउँदछ, यस्तो कुराहरूले तिमीहरू चाहिँ ठगिन्छौ अनि तिमीहरू चाहिँ के हुन्छ आफैलाई चोट पुग्ने कुराहरू हुँदछ भनेर चाहिँ हामीलाई के गर्दछ, सल्लाह दिँदछ। फेरि यहाँ भनिएको छ अनि लेवी अनि 20:6 यहाँ भनिएको छ है, जुन मानिस झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ, त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कृत गर्नेछु। हेर्नुहोस् त, तपाईँहरूले यस्तो कुराहरू गर्दै हुनुहुन्छ। अझै पनि यी कुराहरूबाट तपाईँहरूले छुटकारा पाउनुभएको छैन भने तपाईँले प्रार्थना गर्नुहोस् है। यी सबै कुराहरू भनेको परमेश्वरको नजरमा एकदमै घृणास्पद कुराहरू रहेछ है। अन्त यो साँच्चै यो झाँक्री हुने अनि बोक्सी सिक्ने जादु मन्त्र गर्नेतिर अनि लागेर साँच्चै परमेश्वरको ठट्टा उडाउने, परमेश्वरलाई चाहिँ प्रेम नगर्ने है, त्यस्ता मानिसहरूलाई चाहिँ के गर्नु, परमेश्वरले आफ्नो समय चाहिँ बहिष्कृत गर्नुहुनेछ है। जब परमेश्वरले हाम्रो हात थाम्न छोड्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण तपाईँहरू समय हुँदा नै यी कुराबाट अलग रहनुहोस्, यी कुरालाई तपाईँले छोड्नुहोस् है। अनि म यही भन्न चाहन्छु, आफैलाई ममा अर्पण गरेर पवित्र हो। आज हामी परमेश्वरमा हाम्रो प्राण आत्मा शरीरलाई अर्पण गरेर उहाँमा चाहिँ हाम्रो अङ्गहरू चाहिँ हाम्रो सोच विचारहरू सबै उहाँमा समर्पण गरेर आज हामी चाहिँ हाम्रो शरीर र धार्मिकताको साधन बनाएर परमेश्वरमा हामी जिउनु छ। त्यस कारणले यहाँ भन्नुभएको छ, आफैलाई ममा अर्पण गरेर पवित्र हो है। आज हामी परमेश्वरमा समर्पण गरेको जातिहरू हौँ। यस्तै कुराहरूले हामीलाई घिनलाग्ने कुराहरू ल्याउँदछ भने ती कुराहरूलाई चाहिँ तपाईँले बन्द गर्नुपर्दछ, ती कुराहरूलाई चाहिँ तपाईँले छोड्नु पर्दछ र हामी चाहिँ परमेश्वरमा समर्पित भएको पवित्र जातिमा हामी गनिन जरुरी छ। किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भन्नुभएको छ। आज ती कुराहरू छोडेर हामी चाहिँ है अनि आफैलाई चाहिँ परमेश्वरमा समर्पण गरेर अनि पवित्र जाति हुने कुराहरू परमेश्वर हामीलाई सल्लाह दिनुहुन्छ। र किनभने उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ है, स्वर्ग र पृथ्वीका उहाँ मालिक सृष्टिकर्ता उहाँ हुनुहुन्छ भनेर आज हामीलाई अनि सिकाउनु भएको छ। तिमीहरूले मेरो विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने म परमप्रभु नै हुँ। हालेलुया। हेर्नु त, आज हाम्रो बलले बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ, परमेश्वर हुनुहुन्छ आज हामीले शुद्ध पार्ने है। ती सबै कुराबाट हामीले चाहिँ पवित्र पार्ने प्रभु नै हुनुहुन्छ। हामी बल बुद्धि लाएर म शुद्ध हुन्छु भनेर हुने कुरा होइन। जब हामी नम्रतापूर्वक परमेश्वरमा ती कुराहरूमा पश्चातापी भएर हामी प्रभुतिर फर्किन्छौँ भने उहाँले नै हामीले पवित्र तुल्याउनुहुन्छ है। त्यस कारण यी सबै कुराहरू चाहिँ के रहेछ त? आज परमेश्वरबाट घृणास्पद कुराहरू रहेछ है। यो मन्त्र तन्त्र टुनामुना जादुगरी है, यो बोक्सी भन्ने कुराहरू त्यो सबै के रहेछ त? परमेश्वरमा एउटा घिनलाग्दो र शरम लाग्दो कुराहरू रहेछ है। हामीले चाहिँ यी कुराहरू सल्लाह लिन नहुँदो रहेछ है। कति ठाउँ ठाउँमा बसेर हेराउन चराउन, ए तिम्रो भविष्य बताइदिन्छु भनेर मान्छेहरू आज बसिरहेका छन्, तर तिनीहरूलाई चाहिँ हामी झटपट हेराउन हुँदैन अनि हातहरू देखाउन हुँदैन, किनभने यो सबै के छ त? हाम्रो सृष्टिकर्ता परमेश्वरको एउटा विरुद्धमा जाँदो रहेछ है। आज हामीले वचनले हामीले यही कुराहरू सिकाउँदछ। कि 3:5 पनि यसरी लेखिएको छ, यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाही बक्नेहरूका विरुद्धमा मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुहुरा टुहुरीमाथि अत्याचार गर्नेहरू र विदेशीलाई न्याय नदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, आज यस्तो राम्रो वचनहरू छ है। अनि परमेश्वरले यी टुनामुना गर्नेहरू, व्यभिचारीहरू, झुटो गवाही दिने के यसै पनि बोल्छ नि त कोही कोही त। अनि हामी पनि देख्छौँ यसै त्यो आफूले ठुलो गर्नको लागि कोही त यसै पनि बोलिरहेको हुन्छ कि। अनि ती कुराहरू पनि परमेश्वर चाहिँ मन पराउनु हुँदैन है। आज अनि यी कुराहरूबाट चाहिँ हामी सचेत हुन पर्दछ। अनि झुटो गवाही बक्नेहरूका विरुद्धमा अनि मजदुरहरूलाई ज्यालामा ठग्नेहरू है। आज कतिमा मजदुरहरूलाई पनि अनि त्यो धनी मानिसहरूले ठगिरहेको हुँदछ है, उनीहरूलाई चाहिँ लुटिरहेको हुँदछ, त्यसको पनि परमेश्वरले लेखा लिनुहुन्छ भनेर भन्नुभएको छ। अनि विधवा र टुहुरा टुहुरीमाथि अत्याचार गर्नेहरूलाई पनि परमेश्वरले लेखा लिने कुराहरू छ। विदेशीले न्याय नगरिदिने है। अनि कोही त कस्तो न्याय पनि गर्दिन नि त, कति धेरै उनीहरू पैसामा बिकेको हुन्छ, साँचो न्याय पाएको हुँदैन। त्यस्तोहरूलाई पनि परमेश्वरले के गर्ने भनेको छ त? यिनीहरू न्याय नगर्नेहरूलाई पनि परमेश्वरले चाहिँ आफ्नो समयमा है भनेको छ, मेरो डर नमान्नेहरू यी सबैका विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आज यी कुराहरूमा आज हामीले नभने तापनि, नजाने तापनि, नबुझे तापनि परमेश्वरले बुझ्नुहुन्छ यी सबै कुराहरू होइन। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ यस्ता कुराहरू गर्नेहरूलाई चाहिँ म के गर्नेछु त? झट्टै गवाही दिनुहुन्छ भनेर भन्नुभएको छ। यस कारणले हामीले चाहिँ सत्यतामा बाटोमा सच्चामा हामी डोरियौँ है। कसैलाई पनि तलमाथि नगरौँ, हेर्ने दृष्टिकोणहरू सही हुन पर्यो, गर्ने व्यवहारहरू असल हुन पर्यो। असल गर्दा गर्दै पनि उनीहरूले लत्याउँछ भने त उनीहरूको कुरा हो, तर हामीलाई चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हामीले गरिराख्नु पर्दछ। अनि त्यसोमा हामी भेदभावहरू गर्नु हुँदैन। आज हामीले वचनले हामीलाई के गर्दछ? सिकाउँदछ। व्यवस्थाको 18:9 र 10 पनि हामीलाई के भनेको छ भन्दा, परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासिकी नगर्नु। आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिलाई तिमीहरूका सामुबाट निकालिदिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुन पर्दछ। आमेन। हेर्नुहोस् त, आज हामी कति धेरै कुराहरू हामीले चाहिँ प्रार्थनाको उत्तरहरू हामी पाइरहेको हुँदैनौँ है। कतिपय कुराहरू अनि यी कुराहरूले चाहिँ आज हाम्रो जीवनमा ठाउँ लिइरहेको छ भने यी कुराहरू चाहिँ हामीले त्याग्नुपर्ने छ है। अनि साँच्चै परमेश्वरले भन्नुभएको छ है। अनि परमेश्वरले राख्नुभएको ठाउँमा ती रीतिरिवाज गर्ने, देखासिकी गर्ने, अनि यो राम्रो दिन हो, यो असल दिन हो, जस्तै मान्छेहरूले बारन तारन गर्दछ नि त, त्यस्तोहरू कुराहरू गर्ने, यो बारमा हिँड्न हुन्छ, त्यो बारमा हिँड्न हुँदैन, यस्तो त्यो सर्दै आएको छ नि त। हामीलाई चाहिँ त्यो पिता पुर्खाबाट नै आज हामीले चाहिँ सर्दै आएको कारणले यो दिनमा हिँड्न हुन्छ, त्यो दिनमा यो राम्रो दिन, यो नराम्रो दिन भनेर ती कुराहरू पनि हामी गर्न हुन्न। त्यसै देखासेखी चाहिँ हामीले चाहिँ गर्न नहुने कुराहरू है, रीतिरिवाजहरूका देखासेखी नगर्नु भनेर प्रभुले भन्नुभएको छ। अनि साँच्चै अनि आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने है। कति ठाउँमा त।
यस्तो अन्धकारमा यिनीहरूले मन्त्रतन्त्र गरेर सिक्दैखेरि चाहिँ कति कुराहरू चाहिँ आफ्नै सन्तानलाई पनि बलि चढाउनु पर्छ अरे भन्ने कुराहरू सुन्छ, त त्यो सत्य हो कि होइन त्यो मलाई थाहा छैन। तर पनि आज कसैले पनि छोड्दैन अरे यस्तो त्यस्तो कुराहरू सिकिरहेको, संसारको कुराहरू यस्तो तन्त्रमन्त्र जादुगरी सिक्दाखेरि चाहिँ एउटा न एउटा चाहिँ के अरे आफ्नो सन्तानलाई पनि अनि तिनीहरूले भोग दिनुपर्छ अरे भन्ने कुराहरू छ। तर त्यो हो कि होइन मलाई थाहा छैन, तर बाइबलले हामीलाई बताउँदछ कि अनि त्यस्तो सब के अरे अनि आफ्नो छोराछोरीलाई आगोमा बलि गर्ने कुराहरू पनि पाउँदछ है। अनि कोही कसैले गर्छ होला, संसार ठुलो छ है, यत्रो दुनियाँमा को कतिले के के गर्दछ त है परमेश्वरलाई थाहा छ। तर परमेश्वरले भन्नुभएको छ छोराछोरीले आगोमा बलि गर्ने कुराहरू तिमीहरू नगर, अनि के अरे सकुन अपसकुन बताउने जोखाना हेर्ने जादुगरी त्यो नगर भनेर प्रभुले भन्नुभएको छ। टुना मुना गर्ने है, मृतकसँग सल्लाह लिने, बिजुवा झाँक्री तिमीहरूका बिचमा कोही नहोस् है। तपाईँको जीवनको यात्रा कस्तो छ आज है? तपाईँको जीवनको यात्रा अलिकति संसारी कि अलिकति परमेश्वरतिर? तपाईँ पुरै तपाईँले आफ्नो जीवनी परमेश्वरमा समर्पण गर्नुपर्दछ। साँच्चै तपाईँ पवित्र जाति र तपाईँ जीवनको अन्त्यसम्म तपाईँ बचाइने हो र स्वर्गको निम्ति तपाईँ तयारी हुने हो भने तपाईँको मनमा, तपाईँको मन मस्तिष्कमा अलिकति पनि खटपट हुन हुँदैन है। यो टुनामुना गर्ने है, सकुन अपसकुन हेर्ने है, त्यस्तो कुराहरू हामी चाहिँ गर्न हुँदैन। अनि यस्तो काम गर्ने व्यक्तिहरू चाहिँ के हुन्छ त, परमप्रभुको अगाडि घृणित, एकदम घिन लाग्ने कुराहरू रहेछ है। कतिपय हाम्रो ए भगवान्ले गरेको, भगवान्ले भनेको भन्छ, तर हाम्रो बाइबलको परमेश्वरले त यी कुराहरू चाहिँ मान्नु हुँदैन, किनभने उहाँ सृष्टि गर्नुहुने प्रभु हुनुहुन्छ। तर आज संसारले चाहिँ के गरिरहेको छ, सृष्टि भएका थोकहरूलाई उनीहरूले पुजिरहेको छ। कति उल्टो छ, बुझेको छैन नि त है। भनेको छ घृणित रीतिरिवाजको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामु निकालिदिनु हुनेछ है। त्यसो घृणित कामहरू गर्ने मानिसलाई चाहिँ परमेश्वर निकालिदिनु हुनेछ है। हामी फ्याँकिन्छौँ, त्यस्तो कामहरू तपाईँले गर्नुभएको छ भने तपाईँ फ्याँकिनुहुन्छ है। तपाईँले चाहिँ स्वर्ग स्वर्ग भन्नुहुन्छ, तपाईँको स्वर्गको तपाईँले स पनि तपाईँले भेटाउन सक्नु हुँदैन। यस्तो कुराहरूमा तपाईँको अझै पनि तपाईँमा त्यस्ता कुराहरू, ती विधि विधानहरू, ती सकुन अपसकुन अझै पनि तपाईँमा ती छापहरू मेटिएको छैन भने तपाईँले मेट्नु पर्दछ। अनि प्रभुले भन्नुहुन्छ परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुन पर्दछ है। तपाईँ निर्दोष हुनुहुन्छ है, परमेश्वरको अगाडि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले साँच्चै यी सबै कुराहरू त्याग्नु पर्दछ। ती बितेको कुराहरू बितिगयो, अब नयाँ भएको छु, म नयाँ भएको छु, मेरो बोलीचाली, मेरो लवाइ खवाइ, मेरो व्यवहार नयाँ भएको छु, त्यो सबै ती कुराहरू व्यर्थका रहेछन्। म अब चाहिँ मेरो प्राण आत्मा शरीरलाई प्रभुमा सुम्पिएर मेरो शरीर सबै कुरा मैले एउटा धार्मिकताको एउटा साधन बनाएर म हिँड्नु पर्दछ भनेर आफूलाई चाहिँ पुरा तपाईँले समर्पण प्रभुलाई गर्नुभयो भने बल्ल तपाईँको आशिषको ढोकाहरू खुल्नेछ। होइन भने तपाईँ यसैमा अल्झिरहेर हो कि होइन, के हो कसो हो भन्छन् के अरे, लेखेको छ के अरे भनेर तपाईँले दोधारमा आफूलाई है ती कुराहरू गर्न सक्नु भएको छैन भने तपाईँले चाहिँ फेरि के हुँदछ त, तपाईँलाई चाहिँ परमेश्वरले तपाईँलाई सन्तान तुल्याउनु हुँदैन है। तपाईँ एउटा त्यही कुवाको भ्याकुता जस्तै माथि उठ्छु भन्छ, फेरि त्यही तपाईँ त्यहीँ घुमिरहेको छ। ती तन्त्रमन्त्र र ती रीतिरिवाजमा तपाईँ घुमिरहेको भएको कारणले तपाईँलाई चाहिँ त्यो उदेकको र अचम्मको काम चाहिँ तपाईँले देख्न सक्नुहुन्न र गर्न पनि सक्नुहुन्न। त्यसकारण आज तपाईँलाई होसियार छ, ती कुराहरू तपाईँले पुरा छोडिकन प्रभुमा तपाईँ अगाडि बढ्नुहोस्। प्रेरित 8:9 यहाँ 13 सम्म म हेर्नेछु। अनि यहाँ भनेको छ, अनि शीर्षकमा छ सिमोन जादुगर भनेर लेखिएको छ। यो तपाईँले पुरै पढ्नुभयो भने तपाईँले यसमा अझै पनि तपाईँले आशिष पाउनुहुनेछ। म पढ्नेछु। सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियामा मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथियो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिरहेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे। तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि बप्तिस्मा गर्यो अनि त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। आज है जादुगरीहरूले चाहिँ मानिसलाई अलमल्लै बनाउँछ कि हो कि झैँ गर्छ कि ओ स्वर्गको त्यो परमेश्वरै ओर्लेर सबै कुराहरू, तर एउटा हामीले एउटा नजर है, नजरमा एउटा भ्रम मात्रै उनीहरूले फैलाएको छ। सिमोन जादुगरले पनि आज है मानिसहरूले ओ यो त एकदमै परमेश्वरकै शक्ति हो भनेर मानिसहरू के गरेका छन्, भ्रममा परेका छन्, तर वास्तवमा त्यो परमेश्वरबाट आएको थिएन। अनि उसले चाहिँ के गर्यो, एकदमै ठुलो ठुलो कामहरू गर्थे है, मै हुँ भन्ने है। अनि एकदमै तिनीहरूले चाहिँ मानिसहरूले के गर्थे त, तिनीहरूलाई त्यो जादुगरलाई चाहिँ त्यो सिमोन जादुगरलाई मान्थे है, अनि एकदमै आश्चर्यचकितहरू गर्थे। तर फिलिप एक दिन चाहिँ त्यहाँ सुसमाचारहरू गर्न जाँदै गर्दाखेरि के गरेको छ, त्यो जादुगरले पनि के गरेको छ त, परमेश्वरलाई चाहिँ विश्वास गरेको छ। र परमेश्वरलाई विश्वास गर्दै गर्दाखेरि त्यहाँ कति मानिसहरूलाई अनि के अरे यहाँ तल हामी पढ्यौँ भने पाउँदछौँ, कति मानिसहरूले चाहिँ के अरे अनि परमेश्वरको जनहरूले चाहिँ प्रार्थना गरेर पवित्र आत्मा पाउने कुराहरू अचम्म कामहरू गर्दाखेरि ऊ पनि के गरेर छक्क परेको छ है। अनि यहाँ तल भनेको छ, त्यसो भए यहाँ भनेको छ है, अनि यहाँ अलिकति पढ्नेछु। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो भनेछ है। त्यो रुपियाँ पैसा पहिल्यैबाट हो, अहिलेबाट नि होइन है। अनि आज प्रभुमा गयो भने त पैसा पाउँछ अरे, पैसा दिन्छ अरे, ए त्यस्तो कुराहरू हुन्छ अरे, ए धेरै उ त्यो अनि पैसामा एकदम डलर पाउँछ अरे, विदेशीहरूले दिन्छ अरे भनेर अनि भन्छन् नि त। तर यो कुरा चाहिँ, यो लालछना चाहिँ अहिलेको मात्रै होइन, पहिल्यैबाट नै हो कि। यहाँ के गरेको छ त, सिमोन जादुगरले पनि है अनि परमेश्वरको जनहरूले गरेको अचम्मको कामहरू देखेर चाहिँ उसले पनि पैसा दिन खोजेको छ है। अनि हपारेको छ है, त श्रापित होस्, तैँले यस्तो कसरी तैँले परमेश्वरको राज्यको निम्ति तैँले यस्तो पैसाको तैँले कुरा गरिस् भनेर यतातिर हामी पढ्यौँ भने पाउँदछौँ। त्यस कारणले यी जादु मन्त्र तन्त्र है यी भन्ने कुरो के पनि होइन। तपाईँ नडराउनुहोस् है, परमेश्वरको वचन तपाईँ लिनुहोस् र यी कुराहरू तपाईँले काट्दै जानुभयो भने यी सबै यो तन्त्र मन्त्र जादुगरहरू तपाईँको जीवनमा अनि यसले केही पनि हार्म गर्न सक्दैन। किनभने तपाईँ बलियो हुन पर्यो, परमेश्वरको वचनलाई तपाईँले एकदमै राम्रोसँग तपाईँले रिसिभ गर्न पर्यो, विश्वास गर्नु पर्यो है। अनि तपाईँले यसबाट तपाईँलाई छुटकारा पाउनुहुनेछ, किनभने परमेश्वर हाम्रो जीवितहरूको जीव प्रभु हुनुहुन्छ। उहाँभन्दा शक्तिशाली अरू कोही कुनै थोक पनि छैन। यी सबै जादुगरहरू, टुनामुनाहरू, यी संसारका यी सबै के छन् त, यी दुष्ट आत्माहरूले गरेको खेलाउने कुराहरू हो। तर हामी परमेश्वरको जनहरूले त्यस्तो टुनामुना, जादुगरी, मूर्ति पूजा हामी गर्न चाहिँ नहुँदो रहेछ। हामी जति गऱ्यो गऱ्यो, पहिले विगतको दिनहरू थाहा नभएर गऱ्यो त अब त्यो सबै कुरा हामी छोडेर के गरेको छ त, परमेश्वरको सन्तान हामीले चाहिँ परमेश्वरले हाम्रो सन्तान तुल्याउनु भएको छ, यी कुराहरू हामी गर्दैनौँ। र त्यस्तो टुनामुना जादुगरले पनि हामीलाई चाहिँ केही पनि फरक पनि पार्दैन है। त्यो जति टुना गरोस्, मुना गरोस्, के के गरोस्, के के गरोस्, तर पनि हामीलाई ती कुराहरूले छुँदै छुन्न, किनभने परमेश्वर चाहिँ हाम्रो छत्र छाया हुनुहुन्छ नि त। आज हामीलाई सुरक्षा घेराभित्र उहाँले चाहिँ उहाँको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको रगतमा चाहिँ आज हामीलाई चाहिँ के गरेको छ त, अनि बाँधेको छ है। आज उहाँले चाहिँ हामीलाई कुनै पनि थोकले चाहिँ हामीलाई चाहिँ के गर्छ त, हामीले तितर बितर गर्ने त्यस्ता कुराहरूले चाहिँ हामीले छुँदा पनि छुँदैन। त्यस कारणले आज अनि हामी ती कुराहरू गर्ने हामी जातिहरू होइनौँ। टुनामुना गर्ने, भविष्य बताइदियो भनेर हामी जानु पनि हुँदैन। र जति गयो गयो, अब उसो चाहिँ हामीले चाहिँ ती कुराहरूमा अलिकति पनि ती ठाउँहरू हामी दिन हुँदैन। ती सर्दै आएको ती पापहरूलाई हाम्रो हृदयमा मेट्नु पर्दछ है। एउटा परमेश्वरको वचन एउटा इरेजर है मेटे जस्तै गरेर आज परमेश्वरको वचनले अनि आज हाम्रो हृदयको ती चोटहरू, ती गर्दै आएको ती कामहरू, ती सबै कुराहरू विश्वास, त्यो तन्त्रमन्त्रले विश्वास गर्ने, मूर्ति पूजाले विश्वास गर्ने, यहाँ गए हुन्थ्यो कि त्यहाँ गए हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ हामी के गर्दछ त, एउटा वचन, परमेश्वरको वचनले चाहिँ एउटा है त्यो पुरै मेट्नुपर्छ है, तपाईँले इरेज गर्नुपर्छ। सबै मेटेर हामी चाहिँ एकदमै शुद्ध प्रभुमा हामी हुन पर्दछ। त्यस कारणले आज जादु टुना मुनाले हामीलाई स्वर्ग लाँदैन, त्यसले नर्क लाँदछ। आफू पनि नर्क गयो, हामीलाई पनि नर्क लान्छ। त्यस कारणले ती कुराहरूमा तपाईँ एकदमै छुटकारा पाउनुहोस्। यी कुराहरूमा तपाईँले एकदम आफूलाई शुद्ध तुल्याउनुहोस् है। कतिपय कुराहरू हामी कुरा नजानेको कारणले, नबुझेको कारणले जता पनि हामी सामेल भइदिन्छौँ, जे पनि बोलिदिन्छौँ, जे पनि गरिदिन्छौँ र कसले देखेको छ र भन्ने हुन्छ। तर वास्तवमा प्रभुले चाहिँ देखिराख्नु भएको छ, के दिन के रात तपाईँले हेरिराख्नुहुने प्रभु हुनुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ परमेश्वरलाई साँच्चै दिलो ज्यानले तपाईँले प्रेम गर्ने हो भनेदेखि यी सर्दै आउने कुराहरू, यी कुराहरूबाट तपाईँले चाहिँ आफूलाई चाहिँ एकदमै अलग राख्नु पर्दछ है। यो गरेर हुन्छ कि, त्यो गरेर हुन्छ कि, अनि यहाँ गएर हुन्छ कि, अनि फलानाले गएर भन्छ कि, त्यस्तो होइन। तपाईँ आफै आफैले शुद्ध गर्नुहोस्, परमेश्वरको वचनले आफैले घोषणा गरिकन अनि शुद्ध भइकन अनि यी कुराहरूबाट, ती छापबाट तपाईँले पुरा तपाईँले दिमागलाई खाली गर्नुहोस् है। अनि प्रभुले भन्नुहुन्छ यी सबै कुरा घृणास्पद कुराहरू, त्यो घृणित कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँको हृदयमा, मगजमा अनि अब भविष्यको चिन्तामा तपाईँले नथुपार्नुहोस्, त्यो परमेश्वरको योग्य छैन। प्रेरित 16:16 पनि यहाँ भनिएको छ, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे भनेर भनेको छ है। जोखाना हेराएर है मान्छेले पैसा कमाउन भनेर हो नि, आज कति नजानेको कुराहरू पनि सिक्ने कोसिस गरेर अब त ओ सबै कुराहरू आउँदछ, सबै कुराहरू आउँदछ, पैसा धन सम्पत्ति जम्मै आउँदछ, संसारको थोकहरू आउँदछ। आज हेराउने, जोखाना हेर्ने, सिक्ने है, त्यतातिर ध्यान गर्ने। अनि त्यस्तै खालको केटीलाई पनि यहाँ अब के अरे भेटेको छ है। अनि त्यसैले के गर्थ्यो भने धेरै जोखानाहरू हेरिदिएर आफ्नो मालिकलाई चाहिँ के गरेको थियो त, धेरै पैसाहरू कमाइदिने के। त्यो कमाइको लोभमा आज के गरेको छ त, मान्छेले चाहिँ जे पनि गर्ने है, परमेश्वरको विरुद्धमा पनि जान तयारी हुने त्यस्तो भइरहेको छ। यहाँ भनेको छ अनि कमाइ गरिदिन्थे। आज एउटा कमाइको भाँडा मात्रै हो, तपाईँले बुझ्नुहोस् है। हाम्रो जीवन कति अद्भुत र भयङ्कर रीतिले प्रभुले बनाउनु भएको छ। हाम्रो अङ्ग प्रत्यङ्गको हामी विचार गर्दछौँ भने परमेश्वरले हामी यसरी बनाउनु भएको, आज हाम्रो शरीरको महत्त्व नबुझेर हामी कहाँ कहाँ गएनौँ है। आज यही बाइबलभित्र सबै कुराहरू छ, आफ्नो जीवनलाई कसरी समार गर्ने। तपाईँले यसरी सित्तैमा प्रेमपत्र हामीले प्रभुले दिनुभएको छ। यो पवित्र धर्मशास्त्र बाइबल तपाईँले यसलाई पल्टाउनुहोस्, यसमा अध्ययन गर्नुहोस्, यसमा खोज्नुहोस्, तपाईँले सबै थोक तपाईँले पाउनुहुनेछ है। तपाईँले आफ्नो जीवनको तपाईँले महत्त्व बुझ्नेछ। आज हामी जीवनको महत्त्व नबुझेको कारण म पनि त्यस्तै थिएँ पहिला है। अनि केही पनि थाहा नहुने, अब के गर्ने कसो गर्ने, जति आफूलाई दुःख पर्दै गयो अनि कसैले भनिदियोला के होला कसो गरेर होला भन, अनि कहाँ कहाँ के अरे धेरै पैसा दिने के, त्यो वर्ष त त्यो 15-20 वर्षको अगाडिको कुराको कुरा। अनि ए जहाँ गए पनि अलिक धेरै पैसा दियो भने अलि राम्रो भनिदिन्छ कि भन्ने त्यो आशा के, त्यसै त्यो आशा ए अनि तिनीहरूले त के गर्दछ, त्यो पैसा लियो अनि जे पाए त्यही भनिदियो, हो कि होइन, त्यो पुरा हुने हो कि होइन, अनि त्यसै पैसा मात्रै भ्याइयो आइयो, अनि गएर हुने त केही पनि होइन फेरि है। त्यसो गरेर अन्धकारमा यसरी हामी जीवन बिताइराख्यौँ। अनि त्यो पैसाहरूले त्यस्तो तिनीहरूले दिने पैसा त बरु आफ्नो नानी बाबुहरूले कपी कलम किनिदिने, बच्चाहरूको संरक्षण गर्ने, भविष्यको लागि उनीहरूले असल बाटो निर्माण गरिदिने भएको भए कति हुन्थ्यो त्यो पैसाले। आज हामी कति धेरै भविष्यको चिन्ताहरू गरेर आज हामी असल गोठालो नभएको कारणले है, असल गोठालोले हामीले सहायता नगरेको कारण यी कुराहरू भइरहेको छ। र प्रभु येशू ख्रिस्ट नै के हुनुभएको छ, असल गोठालो भनेर हाम्रो आत्माको निम्ति उहाँ आउनुभएको छ। अब यस्तो तिमीहरू गर्नु पर्दैन, यस्तो टुनामुनामा अल्झेर तिमीहरूको जिन्दगी बर्बाद गर्नु पर्दैन। अनि त्यस कारणले आज म नै तिमीहरूको लागि के भएको छ त, एउटा तिमीहरूको पापको कारण थुमा भइसकेको छु। अब उसो मलाई विश्वास गरे मात्रै हुन्छ। अब तिमीहरूले यी सबै कुराहरू गर्नु पर्दैन। हामीलाई स्वतन्त्र तुल्याएको हामी जातिहरू, त्यस कारणले यी कुराहरू हामीले चाहिँ गर्नु चाहिँ एकदमै गलत कुरा हो र घृणास्पद कुरा हो परमेश्वरको अगाडि है। तपाईँले भगवान् भगवान् भन्नुहुन्छ, त्यो भगवान् होइन, त्यो दुष्ट शैतानका ती राज्य हो। त्यो राज्यले आज हामीलाई के गरेको छ त, त्यो आत्माले, दुष्ट आत्माले हामीलाई चाहिँ के गरेको छ त, दुःख दिइरहेको छ है। अनि एकछिन त राम्रै होला हो कि जस्तै गर्छ, तर अर्कोचोटि के गर्छ, त्यसले फेरि हामीलाई नाशमै पुर्याउँदछ। त्यस त्यस कारण कमाइ खाने भाँडो बनेको यी हेराउने चढाउने अनि त्यस्ता ठाउँहरूमा तपाईँ नपुग्नुहोस्। त्यहाँ पुग्ने बित्तिकै तपाईँलाई कहिले पनि शान्ति हुँदैन, आनन्द हुँदैन। उनीहरूले पैसा खाँचो पर्ने बित्तिकै के गर्छ, तपाईँलाई कसरी हुन्छ, किनभने तपाईँको डिटेल त्यहाँ भइसकेको छ, तपाईँको त्यहाँ सबै जन्म मितिदेखि लिएर सबै कुरा तपाईँको त्यहाँ डिटेलमा तपाईँले त्यहाँ दर्ता गरिसकेपछि उसलाई चाहिँ पैसा खाँचो हुने बित्तिकै तपाईँलाई के गर्छ, फेरि दुःख दिएर हुन्छ कि बिरामी गरेर हुन्छ कि त्यसको सानमान लाएर हुन्छ कि तपाईँलाई फेरि के गर्छ त, तपाईँको पुस्ता पुस्ता तपाईँको मात्र दुःख पाए पाए तपाईँको छोराछोरी नाता नातिनीसम्म पनि त्यसले छोड्दैन। त्यस कारण यी कुराहरू त फर्केर यी सबै दुष्टबाट आएको हुन् भनेर तपाईँले मन बलियो गरेर प्रभुमा विश्वास गर्नुभयो भने यी सबै कुरा हटेर जानेछ। तपाईँलाई चाहिँ परमेश्वरको सन्तान प्रभुले तुल्याउनु हुनेछ। हामी चाहिँ आँट्नु मात्रै पर्दछ साथीहरू, आँट्नुपर्छ, यी कुराहरूलाई हामीले हटाउनु पर्दछ। प्रेरित 19:19 पनि यहाँ लेखिएको छ, तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आआफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। आमेन। परमेश्वरको जब वचनहरू सुनेर है मानिसहरूले ती सबै टुनामुना गर्ने है अनि पुस्तकहरू बटुलेर के गरेको छ, जलाइदिएको छ है। त्यस कारणले तपाईँसँग त्यस्ता कुराहरू, तपाईँलाई अशान्ति ल्याउने त्यस्ता कुराहरू छ भने तपाईँलाई जलाइदिए पनि तपाईँलाई केही हानि पनि हुँदैन। यहाँ जलाइदिएको छ है, टुनामुना गर्थे आफ्नो पुस्तकहरू बटुलेर, अनि त्यत्रो त्यत्रो महँगो है, महँगो महँगो अनि त्यत्रो है अनि 50,000 चाँदीको सिक्काको हिसाब लाग्यो भनेर त्यो बेलाको कुरा कति साह्रै है। त्यस्तो कुराहरू पनि आज नष्ट गरेर परमेश्वरतिर फर्केको कुराहरू छ। ती सबै अन्धकार रहेछन् भने जब हामीले बाइबल हाम्रो हातमा पर्दैन, हामीले केही पनि कुरा थाहा हुँदैन कि। जब हामी बाइबल हाम्रो हातमा परेपछि बल्ल हामीले चाहिँ सत्यको बाटो हामीले बल्ल पक्रिन्छौँ र बल्ल थाहा हुन्छ यो यस्तो हो, यो यस्तो हो, यो यस्तो भनेर। नभए त यो बाइबल जब हाम्रो हातमै पर्दैन भने हामी कसरी सत्यलाई बुझ्ने त? जब हामी सत्यलाई बुझ्छौँ भने आज हामीले बाइबल पढ्न चाहिँ एकदमै जरुरी छ, बाइबल अध्ययन गर्न जरुरी छ र साँच्चै बाइबल सँगसँगै ती घृणात्मक कुराहरू पनि त्याग्न जरुरी छ। जलाइदिएको छ ती सबै टुनामुना गर्नेहरू सबैले के गर्छ, त्यो पुस्तकहरू बटुलेर ल्याएर जलाइदिएको छ। तपाईँले पनि जलाइदिनुहोस् है त्यस्ता कुराहरू, देखिने कुराहरू, मनमा भएका ती टुनामुनाका ती विचारहरू तपाईँले जलाइदिन पर्दछ है। पवित्र आत्माको आगोमा तपाईँले जलाइदिनु पर्दछ ती सबै कुराहरू र तपाईँले चाहिँ मुक्ति पाउनुहुनेछ, तीबाट तपाईँलाई छुटकारा तपाईँले पाउनुहुनेछ। त्यस कारणले आज तपाईँहरू नडराउनुहोस्, त्यसले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन त्यसले। तपाईँलाई म यही हौसला दिन चाहन्छु है। मैले पनि कति धेरै विश्वास गरेर त्यसमा भर परेर आखिरमा के त्यसले लठर पछार लागेन है। ती कुराहरूबाट मैले सबै कुरा त्यागेर त्यसलाई थुकेर किल्चेर जब म अगाडि बढेँ नि, परमेश्वरले मलाई यस्तो सुन्दर समय जीवन दिनुभएको छ। त्यस कारणले तपाईँलाई म हौसला दिन चाहन्छु। त्यो बेलामा त हाम्रो त कोही पनि थिएन, तपाईँहरूको समयमा त हामी छौँ नि, भिडियोहरूमा बनाइरहेका छौँ, हौसला दिने, यसरी तपाईँहरूको नजिकमा आएर है भिडियोबाट हामी बोलिरहेका छौँ। त्यो बेलामा त हाम्रो कोही पनि थिएन, केही पनि थिएन, कति गाह्रो भएर झन् त्यही माथि नि नयाँ के अरे मण्डली, केही थाहा नहुने। अनि अहिले पनि हामीलाई खासै केही पनि थाहा हुँदैन। अनि बाहिरबाट आएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही परि आयो भने त हाम्रो मण्डलीमा त यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्छ, तर हामी त चुप्प लाएर बस्नुपर्छ। जति जति सिक्यो सिक्यो, जति भयो भयो, त्यति नै हो। त्यस कारणले तपाईँहरूलाई चाहिँ हौसला दिने मान्छे आज दिदीबहिनीहरू आज हामी भएका छौँ। यो भिडियो मार्फत पनि तपाईँलाई हौसला दिन चाहन्छु। यी कुराहरू सबै व्यर्थ हुन्, व्यर्थ हुन्, तपाईँलाई नरक लाने बाटो, अन्धकारमा लाने बाटो मात्रै हो। त्यस कारणले यी कुराहरू त्याग्न तपाईँ नडराउनुहोस्, तपाईँ हिक्मत राख्नुहोस् प्रभुमा है, यही भन्न चाहन्छु। र त्यो बेलामा त हाम्रो चाहिँ इन्टरनेट पनि थिएन, हामीले भर्खर प्रभुलाई पाउँदा त विश्वास गर्दा के पनि थिएन, यसै त्यो लाटो हिसाबले अनि यतिसम्म है अनि थियो। अनि मैले भने नि जति हाम्रो गुरुजनहरू हामीले सिकायो पास्टर बुवा आमाले त्यति नै हो। त्योभन्दा दायाँ बायाँ यता फर्किने कोही पनि छैन, यता फर्किने कोही पनि छैन, आफ्नो आफन्त कोही पनि छैन, सबैले गाली गर्ने अनि ए यस्तोमा गइस् उस्तोमा गइस् भन्ने मात्रै छ। तर तपाईँहरूको अगाडि चाहिँ आज हामी छौँ नि, एउटा गवाई छौँ नि, हामी भन्न सक्छौँ यी सबै कुरा व्यर्थ हुन्, यस्तो कुराहरू तपाईँ छुटकारा लिनुहोस्। र परमेश्वरले यी कुराहरू मन पर्दैन। आज पवित्र धर्मशास्त्र बाइबलमा हामीले पाउँदछौँ। त्यस कारणले यी कुरा तपाईँले मनैदेखि तपाईँले त्याग्नुपर्छ है। एक इतिहास 10:13 पनि यसरी लेखेको छ, यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैको छोरा दाउदलाई सुम्पनुभयो। आमेन। यसरी यसरी दण्ड आउँदछ है। तपाईँले मनमा नै यी कुराहरू गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, कसले देखेछ र कसले देखेछ र भनेर तपाईँले चाहिँ परमेश्वरको विरुद्धहरूमा तपाईँले हिँड्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने यसरी यी दाउद साउलले पनि है, एउटा साउलले पनि एउटा के गर्यो, एउटा अविश्वासको कारणले, परमेश्वरमा विश्वास नगरेको कारणले, किनभने परमेश्वर यस्तो मूर्तिमा बस्नुहुन्न, परमेश्वर चाहिँ यसरी ठाउँ बनाएर उहाँले एरिया राखेर हामी ती कुराहरू हामी गर्दैनौँ। परमेश्वर त स्वतन्त्र है, उहाँ चाहिँ एकदमै अथाह परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ हामी नापेर नाप्न सक्दैनौँ, वर्णन गरेर हामी वर्णन गर्न सक्दैनौँ। यस्तो परमेश्वर चाहिँ हामीलाई चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ र यहाँ भनेको छ। अनि यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो है। साउलको यहाँ कहानी तपाईँले यहाँ पढ्नुभयो भने है, साउलको आत्महत्या भनेर लेखेको छ। यहाँ पढ्नुभयो भने साउलले कस्तो परमेश्वरलाई चाहिँ है विश्वास नगरेको कारणले यहाँ के भनेको छ, अनि उहाँले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास नगर्ने है, भूत प्रेतको सल्लाह लिने। अनि यहाँ भनेको छ परमेश्वरको वचन उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सल्लाह लिएका थिए है। कहिले पनि कसैसँग पनि हामी सल्लाह लिनु पर्दैन। आज हामी सल्लाह लिने हो भने हाम्रै है, हाम्रै जातिहरूभित्र, परमेश्वरकै जनहरूभित्र हामी सल्लाह गर्ने हो, परमेश्वरको उपस्थितिमा हामी सल्लाह गर्ने हो। तर हामीलाई दुःख पर्यो, कष्ट पर्यो, भएन, रोग आयो, बिमारी आयो, यस्तो भयो उस्तो भयो भनेर आज अतालिएर हामी चाहिँ जोखाना हेर्नतिर जाने, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर हामी कतैतिर अल्झियौँ भने आज यी साउलको दशा जस्तै आज मानिसको दशा हुने रहेछ। यहाँ भनेको छ है, तिनले परमप्रभुको सल्लाह लिएनन् है। कति मानिसहरू प्रभुको सल्लाह मान्दैन, ए जति गए पनि यस्तै रहेछ, सङ्गति पनि यस्तै रहेछ भनेर कति त गनगनको कुराहरू आउँदछ नि, ती कुराहरू तपाईँले बच्नुहोस्, ती कुराहरू सुन्न पनि हुँदैन हामीले त है। यहाँ भनेको छ अनि सल्लाह प्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो है। आज हामी धेरै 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 धेरैभन्दा धेरै धेरै दुष्ट आत्माहरू यहाँ फैलिरहेको छ संसारमा। तपाईँलाई कुन आत्माले कसरी चलाउँछ भन्ने कुरा त फ्याट्टै तपाईँलाई थाहै हुँदैन। त्यस कारणले तपाईँ सचेत हुनुहोस् है, सचेत हुनुहोस्। यो परमेश्वरबाट आएको कुराहरू हो कि होइन, तपाईँलाई अशान्ति ल्याउने कुराहरू हो भने त्यो सबै के हो त, दुष्टबाट आएको हुन्। त्यस कारणले तपाईँले चाहिँ आज है जस्तै परिस्थितिमा पनि तपाईँ परमेश्वरसँग सङ्गति गर्ने, सल्लाह लिने तपाईँ हुनुहोस्। तपाईँ आत्तिएर के गर्ने होला, कसो गर्ने होला भनेर तपाईँ अतालिँदै तपाईँले चाहिँ बाटो बाटोतिर लसर पसर गर्दै तपाईँ दकुर्नु भयो भने झन् तपाईँ के हुन्छ त, विनाशमा जान्छ है। त्यस कारणले अनि भनेको छ र राज्य यिशैको छोरा दाउदलाई सुम्पनु भयो। तपाईँको आशिषहरू खोसिनेछ। जसरी यहाँ साउलको पनि आशिष खोसिएको छ है। त्यस कारणले तपाईँको आशिष तपाईँ चाहनुहुन्छ भने परमेश्वरको धैर्यतामा, परमेश्वरको स्थिरतामा, परमेश्वरले राख्नुभएको दायराभित्र तपाईँ बस्न सिक्नुहोस्, तपाईँको हृदय राख्न सिक्नुहोस् है। तपाईँले चाहिँ आफ्नो जीवनीलाई अनि परमेश्वरको इच्छा अनुसार तपाईँले अनि ढाल्न सिक्नुहोस् है। कतिपय कुराहरूमा हामी जान्दैनौँ यी कुरा, तर तपाईँले कोसिस गर्नुपर्दछ। आज कोसिस गर्नुहुन्छ, भोलि कोसिस गर्नुहुन्छ, अनि ती कुराहरू हुँदै जान्छ। तपाईँले वास्तै गर्नुहुन्न भने के हुन्छ त, फेरि हामी त्यही खालमा पर्दछौँ र हामी कहिले पनि उठ्न सक्दैनौँ। त्यस कारणले कतिपय कुराहरूमा हामीलाई चाहिँ प्रार्थनाको उत्तर नआउने कारण पनि यी कुराहरू पनि हुनसक्छ है भन्ने एउटा मैले तपाईँलाई भनेको हो। चाहिँ परमेश्वरसँग सल्लाह लिन जानेनौँ भने के हुँदछ त, यी हामी हाम्रो जीवन नाश भएर जान्छ। त्यस कारणले तपाईँलाई चाहिँ परमेश्वर सल्लाह लिने, आफ्नो जीवनीहरू के छ कसो छ प्रभु भनेर एकदमै परमेश्वरसँग प्रार्थना गर्ने, नजिक हुने, तपाईँ असल विश्वासी हो भने तपाईँले परमेश्वरसँग सल्लाह लिन एकदमै जरुरी छ है। यहाँ गलातीको 5:13बाट पनि यहाँ तपाईँले 21सम्म पढ्नुभयो भने तपाईँले पाउनुहुनेछ। अनि म यहाँ थोरै पढ्नेछु। अनि यहाँ भनेको छ, भाइ हो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। साँच्चै आज हामी स्वतन्त्र भएका छौँ। ती मन्त्र तन्त्र हामीले कति बन्धनमा पुर्याएको थियो है, यो ल्याऊ त्यो ल्याऊ, ए मङ्गलबार आउन पाएन, के अरे सोमबार आउन पाएन, ए हरियो के अरे धागो, कालो सेतो धागो, के के हो के के हो, चन्दन फन्दन, ए अनेक अनेक कुराले कति बन्धनमा पारेर हामीलाई चाहिँ कति नोकर बनाएको थियो त्यो है। ती कुराहरूले आज हामी चाहिँ स्वतन्त्र भएका छौँ परमेश्वरको वचनले, उहाँको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाममा हामी स्वतन्त्र भएका छौँ। ती कुराहरू चाहिँ हामीलाई गर्नु पर्दैन। के त्यो के अनि आज के बार्ने नबार्ने, के औँसी के पूर्णिया, यस्तो कुराहरूमा केही पनि हामीलाई चाहिँ फरक पार्दैन, किनभने परमेश्वरले ती कुराबाट हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ नि त। त्यस कारणले आज हामी चाहिँ ती बोझहरू लिएर हामी हिँड्नु पर्दैन। ती बोझहरूलाई हामी थुपारेर अनि ओहो भनेर हामी चाहिँ के अरे बोकिहिँड्नु चाहिँ हामीलाई चाहिँ पर्दैन। त्यस कारणले यहाँ भनेको छ है, अनि पापमय स्वभावको निम्ति प्रयोग नगर। आज हामी स्वतन्त्र भयौँ भन्दैमा फेरि पापमय स्वभावमै नै स्वतन्त्र जे गऱ्यौँ नि जे बोल्यो नि त्यस्तो होइन। परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको अधीनताको अधीनमा स्थिर बसेर चाहिँ हामीले ती यी कुराहरू गर्नुपर्दछ। तर प्रेममा तिमीहरू एकअर्काको सेवक भन भनेर भन्नुभएको छ है। अनि किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस् है। आज हामी मण्डलीमा हामी दिदीबहिनीहरू एकदमै मिलेर बस्नुपर्ने कुराहरू छ। हामी एकअर्काको कुरा काट्ने, एकअर्कालाई हामी चाहिँ होच्याउने भयो भने चाहिँ के भनेको छ, यहीँ भनेको छ नि त यहाँ माथि नै। तर स्वतन्त्र भयो भन्दैमा भनेको छ नि त, अनि तिमीहरू स्वतन्त्रका निम्ति बोलाएका हो, केवल त्यही स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर है। आज हामीले ती कुराहरू गर्नु पर्दैन भन्दैमा फेरि हामीले कुरा काट्ने, छिमेकीलाई हेला गर्ने, एकअर्का टोक्ने, निल्ने, उसको जीवनी यस्तो बितेको कुराहरू, बिर्सिसकेको कुराहरूलाई कोट्याएर आज है अनि उसको जीवनी छुल्ला बनाइदिने, त्यस्तो भयो भने तिमीहरू एकअर्कालाई नै के गरेको छ त, अनि होसियार गर भनेर भनेको छ है। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने निल्ने गर्छौ भने त होसियार गर भनेको छ। तपाईँले आज है आफ्नो दिदीबहिनी दाजुभाइहरूलाई तपाईँलाई छिमेकीलाई चाहिँ आफूलाई झैँ प्रेम गर्नु पऱ्यो। परमेश्वरको यो दोस्रो आज्ञा हो। पहिलो र दोस्रो आज्ञामा परमेश्वरले यसरी हामीलाई भन्नुभएको छ। यदि पहिलो दोस्रो आज्ञामै हामी फेल हुँदछौँ भने तपाईँले स्वर्गको राज्यको निम्ति कसरी आशा गर्नुहुँदछ है। त्यस कारणले प्रभु भन्नुहुन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर है। आज परमेश्वर स्वतन्त्र गर्नुभयो, हामीलाई त्यस्तो बन्धनहरू केही छैन भन्दैमा आज वचन पनि नपढ्ने अनि वचनमा के लेखेको छ ती कुरा पनि नभने मजालेसँग पायो भने बर र र र र र गरेर कुरा काट्ने, आफ्नो इज्जत गएको थाहा छैन, अर्को इज्जत आएको पनि थाहा छैन, मजाले बोल्ने। परमेश्वरले भन्नुभयो तेरो बोलीको पनि म लेखा लिनेछु। तर है जति हामी कम बोल्यो त्यति नै हामी चाहिँ पापबाट हामी टाढा हुँदछौँ। जब हामी बोल्दछौँ नि त्यो बोलीले पनि हामीलाई चाहिँ पापमा लैजान सक्छ। कतिपय कुरा हामी थाहा हुँदैन, त्यो शैतानले त्यसले के बोल्ला र म कस्तो गरौँला भनेर त्यसले चाहिँ ढुकिरहेको हुँदछ। त्यस कारणले हामी सचेत हुनपर्दछ। आज हामी विश्वासी है, विश्वासी हामी आमा दिदीबहिनीहरू, हामी विश्वासी घरानाहरू हामी सचेत हुन पर्दछ है। परमेश्वरले भन्नुभएको छ पवित्र आत्माद्वारा हिँड है, पवित्र आत्माद्वारा हिँड। पवित्र आत्मा तपाईँलाई कसरी अगुवाई गर्नुहुन्छ त्यही अनुसार तपाईँ हिँड्नु पर्यो। यशैया अनि 8:19 पनि यहाँ यसरी एकदम राम्रो भनिएको छ। यहाँ भनिएको छ, जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह लेऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? हेर्नुहोस् त, परमेश्वरको वचन कति असल छ है। हाम्रो जीवनहरूमा त्यस्तो समयहरू आउन सक्ला है, अनि कति यो गर्दा हुन्न त्यो गर्दा पनि हुन्न, अनि कतिपय कुराहरू हामी थाहा नपाउन सक्ला है। परमेश्वरको योजनाहरू थाहा नपाउने कारणले हामी चाहिँ एकदमै हतासिएला र मानिसहरूले हामीलाई भन्ला फलाना ठाउँमा जाउँ न, के भएको कसो भयो, यो ठाउँमा गर, यो गर त्यो गर भन्ला। तर त्यो तिनीहरूको सल्लाह हामीले किन लिने, हामी लिन हुँदैन है। यहाँ भनेको छ अनि सल्लाह ल्याऊ भनी भन्लान् है, ती त्यस्तो हेराउने चढाउनेको सल्लाह ल्याऊ भनेर भन्लान्। अनि तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन? सोध्नुपर्छ तपाईँको विषयमा, प्रभु मलाई के भइरहेको छ, कुन ठाउँतिर म गइरहेको छु, मेरो समस्याहरू यो ठाउँमा हिँड्नुपर्ने, म कतातिर म गइरहेको छु, हे परमेश्वर तपाईँको मार्ग निर्देशन मलाई दिनुहोस् भनेर। भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। त्यस कारणले तपाईँले त्यो उज्यालो र त्यो बत्ती तपाईँले पाउनु भएको छैन भने तपाईँले प्रार्थना गर्नु पऱ्यो नि, प्रभु मेरो बाटो कता गइरहेको छ है, मैले किन उज्यालो पाइरहेको छैन, किन बत्ती पाइरहेको छैन, हे पिता मलाई सहायता गर्नुहोस् तपाईँको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा भनेर तपाईँले चाहिँ पुकार गर्नु पऱ्यो नि त। यहाँ भनेको छ, मलाई सोध्नु पर्दैन, परमेश्वर सोध्नु पर्दैन है।
मैले के गर्ने प्रभु? त्यस कारणले हामी जे गर्दा पनि प्रार्थना गर्ने भन्ने कारण यही हो, परमेश्वरलाई सोध्ने। घरबाट बाहिर जाँदा प्रार्थना गर्ने, बाहिरबाट आइसकेपछि प्रार्थना गर्ने, खाना खान अगाडि प्रार्थना, हरेक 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 कुरामा चाहिँ पहिला चाहिँ प्रार्थना हुनुपर्छ भन्ने कारण त्यही हो। सोध्नु पर्दैन, प्रभुले यहाँ प्रश्न चिन्ह गर्नु, सोध्नुपर्छ है। अनि जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने है? उनीहरूलाई के थाहा छ र उनीहरूलाई हामीसँग सोध्न जाने, हामीले सोध्न जाने, बरु हामीले नै उनीहरूलाई सिकाउने हो नि त, परमेश्वरको वचन सिकाउने हो नि त। उनीहरूले बरु हामीसँग आशा राख्न सक्छन्, जीवित परमेश्वरको आशा राख्न सक्छन् भने हामी चाहिँ के को आशा लिएर तिनीहरूसँग सल्लाह लिने त? त्यो सल्लाह लिने पनि कुनै पनि कारण छैन है। आज वचनले हामीलाई चाहिँ प्रष्टै सिकाउँदछ है, मरेकाहरूलाई किन सोध्ने है? उनीहरूलाई केही थाहा छैन बिचरा, बाइबल पढेको हुँदैन, वचनहरू पढेको हुँदैन, सत्य वचन के हो जानेको हुँदैन, के के सोध्ने है। त्यस कारणले प्रभुलाई हामी सोध्ने हरेक कुरामा प्रार्थना, प्रार्थना भनेको कारण त्यही हो। सोध्नु पर्दैन, सोध्नुपर्छ र त हामी प्रार्थना गर्दछौँ। भित्र जाँदा, बाहिर आउँदा है, ढल्किँदा, उठ्दा, सुत्दा है, योजनाहरू बनाउँदा प्रार्थना गर्ने कारण त्यही हो है। त्यस कारणले आज परमेश्वरले आज हामीलाई यसरी हामीलाई बनाउनु भएको छ र हाम्रो जीवनमा आउने यी कुराहरू, संसारका कुराहरू, तन्त्रमन्त्र जादुगरी कुराहरूलाई चाहिँ हामीले धेरै मानिसहरूलाई चाहिँ के गरेको छ त, उसको बसमा राखेर उसलाई चाहिँ आत्महत्या पनि गर्न तयारी बनाइसकेको छ। किनभने उसको डिटेल सबै थाहा हुन्छ है। अब एकचोटि तपाईँ हेर्न जानुभयो भने तपाईँको डिटेल सबै त्यहाँ आउँदछ है। तपाईँले अलिकति तलमाथि गर्ने बित्तिकै, तपाईँलाई अलिकति पैसा थोरै दिने बित्तिकै, अनि अलिकति थोरै मात्रै तपाईँलाई त्यो विधि विधानहरूमा तपाईँले अलिकति कम गर्ने बित्तिकै तपाईँलाई के गर्छ, रोग बिमार शोक, घरमा अशान्ति, ए कति हो कति कुरा तर गाँजेर तपाईँ लैजान्छ। त्यस कारणले म तपाईँलाई भन्दछु है, म 10 औँला बिन्ती गरेर तपाईँलाई भन्दछु, यी कुराबाट तपाईँ मुक्त हुनुहोस्, छुटकारा पाउनुहोस् यी कुराहरूबाट है। हाम्रो यस्तो परमेश्वर स्वतन्त्र दिने परमेश्वरमा तपाईँ विश्वास गर्नुभयो भने तपाईँले जीवन पाउनुहुनेछ। संसारमा मात्रै होइन, तपाईँको अनन्त जीवनको पनि तपाईँ तय गरिसक्नु भएको छ। तपाईँ को हो, कहाँ हो, तपाईँको यात्रा कति हो। संसारमा हामी एकछिनको रमाइलो मात्रै हो, यहाँ आएर है बस्ने मात्रै, एउटा तीर्थयात्री मात्रै हो। अब जस्तै हामी जानुपर्दछ, जाँदा कता जाने, हामीले बुबाको घर हामी फर्किनु पर्दछ। यी यस्ता कुराहरू, यी संसारका त्यो दुष्ट कुराहरूमा अल्झेर हाम्रो जीवनहरू बर्बाद नगरौँ है। तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने तपाईँले बाइबल पढ्न चाहिँ एकचोटि बाइबल पढ्न चाहिँ नबिर्सिनुहोस् है। आज हामी त यसै हामी त परमेश्वरले नै यो छोराछोरीहरू साह्रै सोझो लाटो भयो, यिनीहरूको कोही पनि छैन भनेर चाहिँ परमेश्वरले स्वर्गदूतको भेषमा नै है, स्वर्गदूत स्वयं नहुनु त भए तापनि उहाँले चाहिँ परमेश्वरको जनहरूलाई पठाएर चाहिँ हामीलाई चाहिँ सहायता गर्नुभएको छ नि त है। तपाईँको जीवनमा के थाहा, तपाईँले विश्वास गर्दै गर्दा तपाईँ कुनै पनि समस्यामा यस्ता कुराहरू तपाईँले झेलिराख्नु भएको छ, मुक्त गर्न चाहनुहुन्छ भने तपाईँले मनमा तपाईँले यो वचन सुन्दै गर्दा विश्वास आयो भने तपाईँलाई स्वर्गदूतै तपाईँले नखटाए पनि परमेश्वरले यस संसारमा राख्नुभएको उहाँको जनहरू, उहाँको मानिसहरूद्वारा चाहिँ तपाईँलाई छुटकारा दिनुहुन्छ है। यस कारण तपाईँले विश्वास गर्नुहोस् र यी सबै कुरा, यो झिना मसिना, यी सबै ल्याम्डे झ्याप्टे कुराबाट तपाईँ मुक्त हुनुहोस् र यसले चाहिँ हामीलाई चाहिँ स्वर्ग लान सक्दैन। प्रकाश वाक्य अनि 21:8 यहाँ लेखिएको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। तपाईँ डराउनुहोस् है, यस्ता कुराहरू, घिनलाग्ने कुराहरूबाट तपाईँ मुक्त हुनुहोस्। यो परमेश्वरको कुराहरू होइन यी कुराहरू है। सबै के हो त? दुष्टबाट, शैतानबाट आएको कुराहरू हो, जो हामीले भगवान भगवान भनेर त्यो मूर्तिमा चाहिँ हामीले चाहिँ के गरेका छौँ त? आफ्नो पहिलो प्रेम साटेका छौँ है। त्यस्तो नहुनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ हाम्रो पहिलो प्रेम। त्यो पहिलो प्रेम हामीले त्यागेको कारणले नै आज हाम्रो जीवनमा उन्नति प्रगति हुन नसकेको कारण हो। त्यस कारणले प्रभुले भन्नुहुन्छ है, हामीले यति धेरै गरेको छौँ, किन हामीले भने जस्तो हुँदैन? त्यो प्रभुबाट आएको कुरै होइन, अनि तपाईँले कसरी तपाईँको सन्तानमा आशिष आउँछ र है? त्यो प्रभुबाट आएको कुरै होइन, अनि तपाईँको जीवनमा कसरी आशिष आउँदछ है? आज सबै के रहेछ त? अनि हिस्सा के रहेछ त? यी सबै मूर्ति पूजा गर्ने, तन्त्रमन्त्र गर्नेको हिस्सा एउटा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ, त्यो दोस्रो मृत्यु हो। आज तपाईँको आत्मालाई है, तपाईँको आत्मालाई चाहिँ तपाईँले बचाउनुहोस्। आज हामी चाहिँ के गरेका छौँ? हामी दुई पटक हामी चाहिँ के गरेका छौँ त? जन्मेका छौँ। जब हामी दुई पटक जन्मिन्छौँ आत्मामा, एउटा शारीरिक जन्म भयो भने एउटा आत्मिक जन्म हामी जन्मिसकेका छौँ, दुई पटक चाहिँ हामी जन्मिसकेका छौँ। तर हाम्रो मृत्यु भनेको एकचोटि मात्रै हुँदछ, त्यो शरीरको मृत्यु है। त्यस कारणले तपाईँले जब आत्मामा तपाईँ जन्मिनु हुँदैन नि, तपाईँ दुई पटक मर्नुहुन्छ। शरीरमा पनि तपाईँ मर्नुहुन्छ र आत्मा पनि तपाईँ मर्नुहुन्छ। त्यो आत्मा भनेको चाहिँ आज यी दन्कने कुण्डमा त्यो हुनेछ, त्यो दोस्रो मृत्यु हो। यी दोस्रो मृत्यु नहोस् भनेर आज हामीले चाहिँ दुःख गरिराख्ने कारण, सङ्घर्ष गरिराख्ने कारण त्यही हो है। आज हामी चाहिँ त्यो दोस्रो आगमनमा त्यो आत्माको दोस्रो मृत्यु नहोस् है, आज हामी बाँच्नुपर्छ है, प्रभुको छत्र छायामा रहनुपर्दछ है भनेर नै आज हामीले संसारमा सङ्घर्ष गर्ने, सङ्गति धाउने, प्रभुको उपस्थितिलाई खोज्ने कारण त्यही नै होइन भन्दा हामी त किन यसरी है मजाले सुतेर नि बस्न सक्थ्यो त, किन यसरी हामी चाहिँ दुःख गर्नु पर्थ्यो त? त्यस कारणले तपाईँले दुई पटक जन्म लिएर एक पटक तपाईँ मर्न चाहनुहुन्छ भने है, प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। यी तन्त्रमन्त्र, यी संसारका कुराहरू जादुगर तपाईँले छोड्नु पर्यो है। अब तपाईँले चाहिँ म विश्वास पनि गर्दिनँ, जस्तो आएँ त्यस्तै सर्लक्कै जान्छु भन्यो भने तपाईँको दोस्रो मृत्यु त्यो अनन्त आगोको दन्किने कुण्डमा तपाईँको बास हुन्छ। त्यस कारणले पवित्र धर्मशास्त्र बाइबलले हामीले यी कुराहरू सिकाउँदछ। त्यस कारण तपाईँ डराउनुहोस्, तपाईँको सास हुँदा, तपाईँको बल हुँदा, तपाईँको गति छँदै तपाईँले चाहिँ अनि दोस्रो मृत्यु मेरो नहोस् भनेर है तपाईँले प्रार्थना गर्नुपर्दछ। शरीरको मृत्यु हाम्रो हुन्छ हुन्छ, जस्तै हुन्छ, धनी भए पनि जस्तै भए पनि जे भए पनि दोस्रो मृत्यु हुन्छ। तर शरीरको मृत्यु हुन्छ, तर दोस्रो मृत्यु आत्माको मृत्यु भनेको यति अन्धकार, घोर अन्धकार छ त्यसमा है। आज तपाईँले विश्वास गर्नुपर्छ यी वचनहरूमा, त्यो दोस्रो मृत्युदेखि तपाईँ बच्नुको लागि नै परमेश्वरले तपाईँको नाउँमा, मेरो नाउँमा है, यूहन्ना 3:16 आफ्नो एकलौती पुत्र दिइकन उहाँले खानुभएको ती कोर्राको चोटहरू है हामीले सम्झ्यौँ नि त, परमेश्वरले दण्ड दिने होइन, तर हाम्रै कारणले उहाँ चाहिँ दण्डित हुनुभएको प्रभु येशू ख्रीष्ट चाहिँ। तपाईँले विश्वास मात्रै गर्नुहोस् है, त्यो दोस्रो मृत्यु तपाईँले चाख्न पाउनु हुँदैन तपाईँ विश्वास गर्नुभयो भने। तर तपाईँ विश्वास गर्नुहुन्न, यसै गयो आयो भने त्यस्तो तपाईँ त लापरवाही जीवन जिउनुहुन्छ भने तपाईँको त नरकुण्डमा है त्यो दन्किने है गन्धक र आगो हिस्सा तपाईँको भागमा पर्दछ। त्यस कारणले तपाईँ सास हुँदै, बल हुँदै, तपाईँको गति छँदै अनि साँच्चै वचनहरू के रहेछ आज है, मेरो दिदीले मेरो बहिनीले अनि भनेको कुराहरू, गएका कुराहरू के रहेछ भने तपाईँले बुझ्नको लागि तपाईँले अल्छी नगर्नुहोस्। अल्छी ल्याउँछ तपाईँको मनमा, निन्द्रा ल्याउँछ, ए यस्तो उस्तो भन्ने ल्याउँछ, तर संसार एक दिन छोडेर जानु पर्दछ। तपाईँ जाने कहाँ है? त्यो मन्त्रतन्त्रले त हामीले स्वर्ग नलाँदो रहेछ है। त्यो मन्त्रतन्त्र गर्नेहरूसँग त पुरै त्यो नरकको पुरै ढोकाहरू उघारिसकेको रहेछ। यसै कुरा तपाईँ त्याग्नुहोस्, तपाईँ परमेश्वरमा डराउनुहोस् है। त्यस कारणले आज हामी, म भनौँ न, म दुईचोटि जन्मेँ, म शरीरमा एकचोटि मर्छु अनि आत्मामा म प्रभुसँग जिउँछु है भनेर तपाईँले त्यो दृढ भरोसा विश्वास चाहिँ राख्नु पर्यो र आफूलाई चाहिँ सङ्गतिमा बल गर्नु पर्यो। यी यस्ता कुराहरू परमेश्वर मन नपर्ने यस्तो यस्तो कुराहरू चाहिँ तपाईँलाई चाहिँ हृदयमा, मगजमा अनि आफ्नो व्यवहारमा ल्याउनु चाहिँ हुँदैन है। त्यस कारणले प्रभुलाई धन्यवाद। यर्मिया 27:9-10 यहाँ लेखेको छ, यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखाना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूत प्रेत खेलाउनेहरू र जादुगरी गर्नेहरूका कुरा नसुन। प्रभुले भन्नुहुन्छ है, यस्ता कुराहरू नसुन, जादुगरी गर्ने कुराहरू। अनि त्यसै त्यो आफूलाई आफ्नो भविष्य थाहा छैन, अर्काको भविष्य बताए तिमी यस्तो हुन्छौ उस्तो हुन्छौ है भन्थ्यो कि पहिला पहिला हामीलाई पनि के अरे के त्यस्तै त्यस्तै केटाकेटीहरू हुँदाखेरि नै ए यो त यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर हामीले मक्ख बनाउँथ्यो। सबै के रहेछ त, सबै त्यो सबै कुराहरू व्यर्थ कुराहरू रहेछन् है। त्यस्तो भूत प्रेत खेलाउने कुराहरू, जादुगरी गर्ने कुराहरू तिमीहरू नसुन भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई वचनद्वारा भन्नुभएको छ। आज हामी वचन पढ्न पाएका छौँ र पो ए यस्तो रहेछ भनेर बुझेका छौँ। त्यो ढुङ्गा मूर्तिलाई पुजेर हामीले के बुझेका थियौँ त नि, यस्तै गयो लुङठुङ लुङठुङ गयो, लुङठुङ आयो, केही थाहा छैन। अनि मलाई साँच्चै केही थाहा थिएन, मलाई त त्यस्तो कुराहरू गर्दै आयो। अनि त्यसै यसो यसो गऱ्यो, अनि यसो यसो गऱ्यो, अर्काले गरेछ अरे भन्दा त्यो अनुसारले गऱ्यो। वास्तवमा के हो भन्ने कुरा आफ्नो हातमा त्यो साँचो थिएन, चाबी थिएन। यसरी बाइबल पढ्न पाए झैँ त्यो विधि विधानहरू पढ्न पाउँथेन। अनि अर्काले जे गऱ्यो भने त्यो हावा तालमा के त्यो हावामा उडे मुक्का हाने जस्तो के हावा हावा त्यस्तै त्यस्तो गरेर पनि त्यस्तो दिनहरू हामीले बितायो। त्यो सबै के थियो त, हाम्रो अन्जान थियो नि त, हामीले परमेश्वरको वचनहरू पाएका थिएनौँ। अनि यी सबै कुराहरू के भएको थियो त हाम्रो निम्ति त्यो केही थिएन क्या, यो सबै रित्तो थियो कि। त्यस कारणले आज हामी परमेश्वरको वचन पाएर हामी कति ज्ञानी भएको छौँ, कति बुझकी भएको छौँ, यस्तो कुराहरू यो रहेछ, प्रभुलाई अलि छिट्टै पाउन पाए त भन्ने अझै कति थै थै लाग्छन् है। त्यस कारणले यस्ता कुरा नसुन भन्नुभएको छ है। यस्तो कुरा हामी सुन्न पनि हुँदैन। उनीहरूले तिमीहरूलाई कहेका अगमबाणी त झुटा हुन्, जसले गर्दा तिमीहरू आफ्ना देशहरूदेखि टाढा हटाइनेछौ भनेर भन्नुभएको छ। यो झुटो कुराहरू, अगमबाणीहरू हामीलाई भन्छ नि, ए तिम्रो यस्तो हुन्छ, भविष्यमा यति छोराछोरी हुन्छ, ए मेरो छोरा हुन्छ, त्यो छोरा भएर लाउरे हुन्छ, लाउरे भएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर कति मक्खै बनाइन्छ। र हामीले पनि धेरै धेरै पैसाहरू दिएर त्यो जोखाना हेर्नेहरूलाई ओ हो कि क्या गरेर यसो मक्खै परेर पैसाहरू धेरै धेरै दिएर, तर वास्तवमा त्यो दिनहरू समयहरू त्यो आफूलाई पनि थाहा छैन र हाम्रो भविष्य बताउने त्यो पुरा पनि अनि त्यो तिनीहरूले भनेको कुरा त्यो अगमबाणी, त्यो बेकारको अगमबाणी फाकैमा त्यो पैसा कमाउने भाँडो मात्र रहेछ है। ती कुराहरू हामी नजानेको नबुझेको कारणले त्यसमा हामी एउटा नारी आयौँ नि त। तर परमेश्वरले आज हामीलाई छुटकारा दिनुभएको छ। र यस्ता कुराहरूबाट तपाईँ छुटकारा चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई तपाईँ विश्वास गर्नुपर्ने हुँदछ है। म तिमीहरूलाई अनि धपाउने छु र तिमीहरू नष्ट हुनेछौ भनेर भनेको छ। यस्ता कुरा नष्ट भएर जाने कुराहरूमा हामी विश्वास गर्न हुँदैन। यी नष्ट भएर जाने थोकहरूमा, अगमबाडीमा आफ्नो जीवनलाई अल्झाएर अनि आफूलाई चाहिँ अन्यलमा राख्नु हुँदैन। आज हामी हो भने हो, होइन भने होइन है, हुन्छ भने हुन्छ, हुन्न भने होइन, हुँदैन। यसरी हामी सत्यताको बाटोमा है, सत्य या असत्य, सत्य या असत्य दुईवटा कुरा छुट्याउँदै आज हामी प्रभुमा अगाडि बढ्दै गर्नुपर्दछ है। आज हाम्रो धेरै झिना मसिना कुराहरू हाम्रो वरिपरि आए ती कुराहरू हेर्ने पनि भइँदैन, तर हामी चाहिँ प्रभुमा नै अगाडि बढ्ने, परमेश्वरमा नै सल्लाह लिने जस्तो भए पनि है। आज हरेक परिस्थितिमा परमेश्वरलाई नै हामी अगाडि राखेर सल्लाह लिएर हामी हिँड्नुपर्ने जातिहरू रहेछ। अनि त्यस कारणले प्रभुलाई धन्यवाद है। आज हामी यस्तोबाट, म यस्तोबाट प्रभुले मलाई उठाउनु भएको छ है। म कति अन्जान, कति अज्ञान थिएँ, मलाई केही पनि आउँदैन थियो, र पनि परमेश्वरले है अनि हामीले खोजेको कारणले आज परमेश्वर कहाँ हुनुहुन्छ भनेर हामीले कहाँ कहाँ खोजेनौँ त नि। जसले खोज्छ त्यसले भेट्टाउँछ भनेर भनेको छ नि। अब तपाईँले पनि खोज्दै हुनुहुन्छ भने तपाईँले अवश्य पनि तपाईँले पाउनुहुन्छ। तर यो बाइबल, यो पवित्र बाइबल, धर्मशास्त्र बाइबलभित्र नै तपाईँले पाउनुहुँदछ, तपाईँले अरू कतै पनि पाउनु हुँदैन। र त्यो पाए पनि त्यसलाई चाहिँ अनन्त जीवन लैजाँदैन। अनन्त जीवन लाने भनेको प्रभु येशू ख्रीष्ट नै मात्रै हुनुहुन्छ। त्यो टुनामुनाले त आगोको गन्धकतिर लाँदो रहेछ, त्यो पनि जाने र त्यसलाई विश्वास गर्नेहरू पनि त्यहीतिर गयो नि त। त्यस कारणले आज हामी सत्यता र अनन्तको जीवन पाउने हो भने उहाँको परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको नाममा चाहिँ आज हामी बाँच्नु पर्दछ। उहाँले नै हाम्रो भारहरू उठाउनु भएको छ र आज हामीलाई स्वतन्त्र गर्नुभएको छ र केवल हामी चाहिँ उहाँलाई विश्वास गरे मात्रै पुग्छ। स्थान 20:5 यहाँ भनिएको छ, तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो चौथो पुस्तासम्म दिनेछु। भनेपछि अब हामी के बुझ्ने त है? तपाईँले अहिलेसम्म के बुझ्नुभयो है? आज त्यस्ता कुराहरूमा हामी ननिहुरिनु, ती मूर्ति पूजाहरूमा हामी ननिहुरिनु प्रभुले भन्नुहुन्छ। तिनीहरूको पूजा नगर्नु, किनभने त्यो सृष्टि भएको थोक हो नि त। सृष्टि गर्नेलाई हामीले पुज्नुपर्छ के, सृष्टि भएको थोकलाई चाहिँ होइन।
सृष्टि गर्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ भन्नुभएको छ। यति प्रेम गर्नुहुन्छ हामीलाई है। हाम्रो छोराछोरीले पनि कुनै पनि गलत काम गर्दै जान्छौँ भने उसलाई हामी प्रेम गर्दछौँ, ती कामहरू त्यो गलत काम गर्दछौँ भने आज हामीले त्यो छोराछोरीलाई डाहा गर्दैनौँ र गाली गर्दैनौँ र पिट्दैनौँ, यो गलत हो है, यस्तो कुरा गर्नु हुँदैन भनेर हामीले चाहिँ के गर्दछौँ, तानेर लिएर आउँछौँ नि त। त्यसै परमेश्वर पनि एउटा डाही परमेश्वर हुन्छ, किनभने उहाँले चाहिँ हामीलाई राम्रो भएको चाहनुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै र उहाँमा शरण लिएर आशिष भएको उहाँ देख्न चाहनुहुन्छ। यो जीवन यहाँ मात्र होइन, स्वर्गसम्मको यात्रा तिमीहरूको तय राम्रो हुनुपर्छ भनेर उहाँ चाहनुहुन्छ र पो उहाँ चाहिँ डाही परमेश्वर हुनुहुन्छ है। आज हामी मानिस र परमेश्वरप्रतिको त्यो सम्बन्ध परमेश्वरले यति गाढा बनाउनु भएको छ र उहाँ चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ, डाहा गर्नुहुन्छ। होइन भने जसुकै जाओस् जेसुकै गरोस् भनेर छोडिदिनु हुन्थ्यो नि त। तर परमेश्वरले हामी यति प्रेम गर्नुहुन्छ, हामीलाई गलत गरेको ठाउँमा उहाँ चाहिँ डाही हुनुहुन्छ। हामीले चाहिँ है, हामीले गरेका ती असल कामहरूमा चाहिँ उहाँ खुसी हुनुहुन्छ भने हामीले गरेका ती गलत कामहरूमा उहाँलाई चाहिँ पिठी पछाडि फर्काएर हिँड्ने काममा चाहिँ उहाँ चाहिँ दुखी हुनुहुन्छ है, उहाँ डाही हुनुहुन्छ। त्यस कारण प्रभु भन्नुहुन्छ है, डाही गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड है, परमेश्वरले अवहेलना गर्ने, विश्वास नगर्ने, अनि यस्तो उस्तो भन्ने, देखेको कुरामा विश्वास नगर्ने, परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, ती कुराहरूमा विश्वास नगर्ने है, त्यस्तोहरूलाई त भन्नुभएको छ उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर भन्नुभएको छ है। अनि उनीहरूलाई चाहिँ के गर्नुहुन्छ, अधर्मको दण्ड दिनेछु है। आज छोरा छोरी नाति नातिनीको पालामा त्यो अधर्मको दण्ड हालिदिनेछु भनेर प्रभु भन्नुहुन्छ। तर त्यो अधर्मबाट हामीले चाहिँ के गरेको छौँ, आज हामीले मुक्त पाएका छौँ है। दण्डबाट आज हामी मुक्ति पाएका छौँ उहाँको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा। अनि साँच्चै आज हामीले मुक्ति पाएको जातिहरू हौँ। त्यस कारणले यी कुराहरू तपाईँ नअल्झिनुहोस्। तपाईँलाई कसैले फसाउन सक्ला, कसैले के गर्न सक्ला, तपाईँ क्षणिक मात्रै ती कुराहरू। तर परमेश्वरको ममा त अनन्त जीवन छ है। कति महान परमेश्वर आज हाम्रो हुनुहुन्छ। त्यस कारणले तपाईँले त्यो हेराउने चराउने यो गरेर त्यो गरेर ए त्यस्तो होइन है। तपाईँले चाहिँ सिधै परमेश्वरले आज निको बनाउनु भएको छ, चङ्गाइ दिनुभएको छ। सिधैमा परमेश्वरले तपाईँसँग एक रुपियाँ पनि नलिकन उहाँले चाहिँ उहाँको शक्तिद्वारा अनन्त जीवन दिनुभएको छ। हेर्नु त, उहाँले खानुभएको त्यो 39 कोर्राहरू आज हाम्रो निकोको निम्ति, चङ्गाइको निम्ति, स्वर्गको ढोका उघार्नेको निम्ति हो। हाम्रो अधर्महरूलाई बोक्नु भयो, हामी धर्मी ठहर्न सकौँ भनेर। त्यस कारणले तपाईँले चाहिँ के अरे यस कुरामा छ भने तपाईँ परमेश्वरमा तपाईँले प्रार्थना गर्नुहोस्। र अनि गलाती 5:1 पनि भनिएको छ, स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दह्रा भएर खडा हौ र फेरि दासताको मुनि नपर। आमेन। आज हामी स्वतन्त्र भइसकेका छौँ र फेरि हामी के होला कसो होला भन्दै फेरि हामी चाहिँ ती कुराहरूमा हामी मन लगायौँ भने, ती कुराहरूमा फेरि हामी चाहिँ फस्यौँ भने परमेश्वरले भन्नुभएको थियो फेरि त्यो दासत्व मुनि नपर है। त्यो दासत्व मुनि हामी ती सबै कुरा फालिसकेका छौँ। ती कुराहरू हामी हेर्न पनि चाहन्नौँ, ती सबै कुराहरू, त्यो तन्त्रमन्त्र कुराहरू, त्यो मूर्ति पूजाका कुराहरू हामी हेर्न पनि चाहन्नौँ, किनभने त्यसले हाम्रो जीवन अल्मलाइदियो नि त। हामी थाहै भएन है कसरी हामी जिउनुपर्छ भनेको थाहै भएन। तर परमेश्वरले हामीलाई के अरे आमाको गर्भमा रचनादेखि लिएर है, अनि जन्मदेखि लिएर जवानीका कुराहरू है, वैवाहिक जीवनका कुराहरू, त्यसपछि बालबच्चा हुन्छ बालबच्चाका कुराहरू, नाति नातिनी हुन्छ त्यो नाति नातिनीका कुराहरू, जीवनको अन्तिम त्यो घडीसम्मको कुराहरू र त्यसपछि पनि अझै पनि हामी संसार छोडेपछि अन्तसम्म त्यो अनन्तसम्म पनि हामीले बोकिहिँड्ने प्रभु हुनुहुन्छ। त्यो बाटो हामीले देखाइसक्नु भएको छ है। आज हामी अन्यलमा पर्नु पर्दैन, यता हो कि के होला, कहाँ जान्छ होला, मरेपछि के होला, हामीमा त्यस्तो अन्यल त छैनौँ, हामी स्पष्ट छौँ, हामी छर्लङ्ग देख्छौँ, ऐना हेरे जस्तै हामी हाम्रो यात्रा कहाँ हो र हाम्रो गन्तव्य कहाँ पुग्नुपर्छ भन्ने कुराहरू हामी छर्लङ्ग देख्दछौँ। त्यस कारणले आज परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ है। उहाँको ख्रीष्टको रगतले आज है, आज हामी के हुनुपर्छ, दह्रो भएर है, हामी स्थिरतामा रहेर है, हामी अनि साँच्चै यी कुराहरूलाई चाहिँ हामीले चाहिँ यी कुराहरू हामीलाई छुटकारा हामी पाउनु पर्दछ। र यो छुटकारा हामी कसरी पाउने भन्ने कुराहरू अनि म अब अर्को भिडियो बनाउने छु। यी तन्त्र मन्त्रका कुराहरू यहाँ यसरी लेखेको छ र यो सबै कुराहरू मन नपर्ने कुराहरू हो है भनेर आज मैले तन्त्र मन्त्रको विषयमा मैले वचनहरू लिएर आएँ। तर यी तन्त्र मन्त्रबाट पनि कसरी छुटकारा पाउने त भन्ने कुराहरू म अर्को भिडियोमा, नेक्स्ट भिडियोमा लिएर आउनेछु। र त्यो भिडियोमा भने जस्तै गरेर तपाईँले गर्नुभयो भने, तपाईँले जिउनु भयो भने अवश्य पनि तपाईँ स्वर्ग राज्य तपाईँको हुनेछ। अनि यी सबै ती भूतात्माहरूबाट, ती बिरामीको आत्माबाट तपाईँलाई दुःख दिने सयौँ सयौँ त्यो भूतात्माबाट र त्यो दुष्ट आत्माबाट छुटकारा पाइकन तपाईँले आफ्नो उज्जवल भविष्य, आफ्नो भविष्य मात्र नभइकन अनि नाति नातिनीको, छोराछोरीको है, अनि सबै आफ्नो कति धेरै पुस्ताकोसम्म पनि तपाईँले आशीर्वाद प्रभुबाट पाउनुहुन्छ। त्यो आशीर्वाद असल छ अनि त्यो अनन्त छ। त्यस कारणले म यो उत्साह दिन चाहन्छु, तपाईँ यस्तो कुरामा तपाईँ फस्दै हुनुहुन्छ भने यी कुराहरूले चाहिँ हामीलाई चाहिँ स्वर्ग लाने बाटो होइन रहेछ। यी कुरा त हामी नरक लाने बाटोहरू रहेछ। यीबाट तपाईँ छुटकारा पाउनुहोस् है। अनि यही भन्न चाहन्छु। र यो छुटकाराको लागि अनि कसरी प्रार्थना गर्ने, वचनहरू के के हो त, कसो हो त भनेर भन्दै गर्दाखेरि म अर्को भिडियोहरू बनाउने छु। अर्को भिडियोमा चाहिँ मैले तन्त्र मन्त्रबाट छुटकारा भनेर अनि मैले लिएर आउनेछु। त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। अनि यो पार्ट 1 हुनेछ भने त्यो पार्ट 2 हुनेछ। अनि प्रभुलाई धन्यवाद। अनि यसरी मलाई अनि तपाईँहरूले सुनिदिनु भएको छ। अनि तपाईँहरूले चाहिँ अनि कुनै पनि विषयहरू छ भने तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। र तपाईँहरूको लागि मैले भनिरहेको छु, निरन्तर मैले प्रार्थना गरिरहेको छु है। तपाईँहरूले कतिजना छुटकारा पाउनु भएको छ छैन। र परमेश्वरको वचनले नै हामीलाई निको गर्ने हो। परमेश्वरको वचनले नै आज हामीलाई सबै कुरामा सहायता गर्ने हो। तर वचन पढ्न नबिर्सिनु होला। अनि वचनहरू पढ्दै गर्दाखेरि परमेश्वरले गर्नुभएको प्रतिज्ञाभित्र तपाईँ छिर्नु होला। प्रतिज्ञाभित्र छिरेपछि तपाईँको एउटा परमेश्वरको एउटा ख्रीष्टको एउटा दायरैभित्र रहेर तपाईँको सेवकाईमा तपाईँ हिँड्नु होला। अनावश्यक कुरामा अड्केर, अनावश्यक कुरामा तपाईँ झेलमेल गरेर है त्यस्तो नहुनुहोस् है। तपाईँले चाहिँ आजको वचन जस्तो तपाईँ स्वतन्त्र हुनुहोस् है, स्वतन्त्र हुनुहोस् तपाईँ यी सबै कुराहरूबाट, यी तन्त्र मन्त्रदेखि लिएर ती विगतका त्यो सर्दै आउने पापहरूदेखि तपाईँ स्वतन्त्र हुनुभयो भने प्रभु तपाईँको दाहिने हातले तपाईँलाई सम्हाल्नुहुनेछ। तपाईँको दाहिने छारी भएर प्रभुले तपाईँलाई सम्हाल्नुहुनेछ। तपाईँ केवल तपाईँ नडराइकन तपाईँले हिक्मत राख्नु पर्यो वचनमा है। त्यस कारणले प्रभुलाई धन्यवाद हुन्छ। म वचनलाई यति राख्नेछु। अनि यसरी भिडियोहरू हेरेर अनि तपाईँले उत्साह पाउनुभएको छ भन्ने म विश्वास गर्दछु र प्रभुलाई धन्यवाद। अनि यो वचनहरू पढ्दै गर्दाखेरि म आफूले पनि कति धेरै अनि त्यो जोसहरू, जाँगरहरू एकदमै त्यो भित्रीबाट मलाई ऊर्जाहरू मिलेको छ है। तपाईँहरूसँग यसरी वचनहरू मैले सेयर गर्न पाउँदाखेरि अनि एकदमै म पनि आशिषित हुन्छु। र विगतका दिनहरूमा अनि है त्यस्तो कति कुराहरू हामी नजानेको कारणले है कहाँ कहाँ पैसा के अरे धेरै दियो भने आफ्नो भविष्य बताइदिएला भनेर कहाँ कहाँ पुगेन म पनि है। त्यो सबै व्यर्थ रहेछ। अहिले केही गर्नु पर्दैन, केवल परमेश्वरमा स्थिर भएर बस्ने हो, उहाँको समयलाई कुर्ने भने हामी यति आनन्द, यति शान्ति। म वचनलाई म यतिमै राख्नेछु। अनि जय मसीह। अनि प्रभुलाई धन्यवाद। अनि आउने समयहरूमा अनि नेक्स्ट भिडियो पार्ट 2 अनि तन्त्र मन्त्रबाट छुटकारा भनेर पार्ट 2 चाहिँ हेर्न नबिर्सिनु होला भनेर म यो भन्न चाहन्छु। धन्यवाद। मेरो लागि पनि प्रार्थना गरिदिनु होला। अनि धन्यवाद। अनि सबैलाई अनि जय मसीह, जय मसीह, हालेलुया, जय मसीह, नमस्ते।